नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पडकास्टको अर्को नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको यो एपिसोडमा हामी स्किन हेल्थका बारेमा कुरा गर्छौँ। स्किन हेल्थको कुरा गर्दा राम्रो बन्ने चाहना तपाईँ हामी सबैलाई हुन्छ। तपाईँ हामी सबैलाई आफ्नो उमेरभन्दा कम देखिन पाए हुन्थ्यो भन्ने पनि लाग्छ, तर कसरी त्यो जान्न खोजिरहनु भएको छ भने आजको यो एपिसोडमा हामी त्यो विषयमा कुरा गर्छौँ। हजुर, आज हामी एन्टी एजिङ ट्रिटमेन्ट, आफ्नो उमेर अनुसार कस्तो खालको ट्रिटमेन्टहरू गर्यो भने आफ्नो उमेरभन्दा कम देखिन सकिन्छ, त्यो प्रविधिका बारेमा, त्यो उपचारका बारेमा पनि कुरा गर्छौँ, त्यो पनि हाइली एक्सपिरियन्स्ड डक्टरसँग। आजको हाम्रो गेस्ट हुनुहुन्छ वरिष्ठ छाला रोग विशेषज्ञ प्रोफेसर डाक्टर धर्मेन्द्र कर्ण। उहाँको यो फिल्डमा 20 वर्षको अनुभव रहेको छ। आउनुहोस्, छाला रोग सम्बन्धी छालामा हुने समस्या र आफूलाई राम्रो देखाउनका लागि गर्न सकिने उपचार प्रविधिहरूका बारेमा कुरा गर्नका लागि उहाँलाई यो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पडकास्टमा स्वागत छ।
धन्यवाद हजुर।
डाक्टर साहब, हामी थुप्रै वर्षदेखि स्किन हेल्थका बारेमा, छालामा आउने समस्या, त्यो सँगसँगै समस्या मात्रै होइन, छालामा अनुहारलाई राम्रो बनाउनका लागि के के प्रोसिजरहरू गर्न सकिन्छ, के के ट्रिटमेन्ट गर्न सकिन्छ, के के मोडालिटिज छन् भन्ने बारे पनि कुरा गर्दै आइरहेछौँ। यो पडकास्टमा अलिक फरक, यो बिचमा नयाँ नयाँ प्रविधिहरू पनि आएका छन्, त्यसका बारेमा पनि हामी कुरा गर्छौँ।
हजुर। हजुर। हजुर।
त्योभन्दा अगाडि छालामा समस्या किन आउँछ, दुईवटा कुरा गर्छौँ हामी। एउटा चाहिँ रोग समस्याको कुरा, अर्को चाहिँ रोगै नभए पनि मलाई आफ्नो छाला जे छ, अनुहार जे छ त्योभन्दा अलिकति राम्रो बनाउन मन लाग्यो, राम्रो देखिन मन लाग्यो भने त्यो पनि सम्भव छ, चाहना पनि हो, सबैलाई राम्रो देखिन मन लाग्छ, त्यो सम्भव पनि छ किनभने प्रविधि हामीसँग छ।
हो नि, सबैको चाहना पनि त्यही हो। हजुर। हजुर।
यो दुईटा आस्पेक्टमा रहेर हामी कुरा गर्छौँ। अब सबैभन्दा पहिला हामी सर्वसाधारणले बुझ्ने गरी छालामा समस्या आउने कारण चाहिँ के हो र हाम्रो छालाको टाइप कस्तो हुन्छ?
सबभन्दा पहिला त हामी बुझ्नुपर्ने हाम्रो छालालाई, हाम्रो छाला के हो? हाम्रो शरीरलाई, शरीरको भित्री अङ्गलाई सुरक्षा दिने जिउको सबभन्दा ठुलो अङ्ग, आवरण नै भन्छ है। यसको वर्ग मिटरमा कुरा गर्दाखेरि 2 मिटर स्क्वायर सेन्टिमिटर, यसको 2 मिटर हुन्छ, 2 स्क्वायर मिटर है। हेड टु टोज, टाउकोदेखि खुट्टासम्म, जसले हामीलाई सुरक्षा दिन्छ। सुरक्षा मात्र होइन, तापक्रमलाई नियन्त्रण गर्ने, कपालले पनि हामीलाई आकर्षण एट्र्याक्सन दिन्छ भने कपालले सुरक्षा पनि दिन्छ, घामबाट पनि जोगाउँछ। त्यस्तै नङको कुरा गर्ने हो भने नङ चाहिँ श्रृङ्गारको लागि मात्र होइन, यसले विभिन्न किसिमको डेली एक्टिभिटिजमा पनि काम गर्छौँ हामी नङबाट। सो हामीले चाहिँ आफ्नो नर्मल छालाको बारेमा बुझ्नुपर्छ पहिला, मेरो छाला के हो, नर्मल छाला कसरी बनाउने हो। हामी जन्मिँदाखेरि हाम्रो नेपालीको छाला कति उज्यालो हुन्छ, गोरो, गहुँ गोरो बन्छ, रातो रातो।
गोरो रातो रातो टाइपको
तर जति जति उमेर बित्दै जाँदा, खास गरी 10 देखि 15 वर्ष लाग्दा लाग्दा बिस्तारै हाम्रो स्किनमा परिवर्तन हुन्छ विभिन्न हर्मोनल कारणले। जब हामी 19-20 वर्षको लाग्छौँ भने एडोलेसेन्स एजमा जब हर्मोनल इन्फ्लुएन्स हुन्छ, त्यसमा पछि हामीले विभिन्न किसिमको केयर गर्न नजानेर अथवा समयअनुसार केयर गर्न नजानेर हाम्रो छालाको प्रकार, आकृति, कलर सबै बिग्रिँदै जान्छ। सबैको होइन, जसले चाहिँ केयर गर्नु छैन।
केयर गरेको छैन।
सो हामीले बुझ्नुपर्छ छालाको केयर के हो। हामी धेरै केयरको बारेमा कुरै गर्नु हुँदैन, हामीले तिनवटा मात्रै भन्छौँ छालाको केयर गर्नुपर्दा। छाला सफा राख्नु भनेको क्लिन्जिङ, हजुर क्लिन्जिङ, सफा राख्नु पर्यो।
नम्बर 1
नम्बर 2 मोइस्चराइजर लगाउनु पर्यो। मोइस्चराइजर लगाउनु भनेको अर्थ आफूलाई सुहाउने कहाँ हुनुहुन्छ त्यहाँ उपलब्ध मोइस्चराइजर, जसले छालाको आर्द्रतालाई मेन्टेन गर्छ, हाइड्रेट पनि गर्छ।
हाइड्रेट पनि गर्छ।
अब काठमाडौँमा आउनु चाहिँ विभिन्न किसिमको मार्केटेड मोइस्चराइजर होला, हिमालमा हुनुहुन्छ विभिन्न किसिमको तेल होला, आफूलाई सुट हुने त्यो लगाउन सक्नुहुन्छ। तेस्रो हामी भन्छौँ सुरक्षा, घामबाट जोगिने सनस्क्रिन। यही तिनवटा हो। So cleansing, moisturizing and sun protection, यो तिनवटा मात्रै हामी गरिदियो भने हाम्रो छाला चाहिँ धेरै तरिकाले हामी रोगबाट पनि बचाउन सक्छौँ, बुढ्यौली हुनबाट पनि जोगाउन सक्छौँ, एलर्जी हुनबाट पनि जोगाउन सक्छौँ, विभिन्न किसिमको इन्फेक्सनबाट पनि जोगिन सक्छौँ,
भनेको बिग्रनबाट जोगाउन सक्छौँ,
जोगाउन सक्छौँ हामी। सो यही तिनवटामा हामीले कसैले मोइस्चराइजर लगाउनुहुन्छ तर सनस्क्रिन लगाइदिनुहुन्न, सनस्क्रिन लगाइदिनुहुन्छ तर चाहिँ यसरी घोटेर क्लिन्जिङ गरिदिनुहुन्छ कि आफूको जुन आफ्नो छालाको जुन लेयर हुन्छ त्यो लेयरै ड्यामेज गरिदिनुहुन्छ।
सनस्क्रिन लगाउनुहुन्न।
वा कसै कसैले चाहिँ सफा नै गर्नुहुन्न, आफ्नो विभिन्न अङ्गहरूको विभिन्न तरिकाहरू हुन्छ। जस्तै कसै कसैको बानी हुन्छ साबुन पानी धेरै चलाउने, घोटी घोटी साबुन चलाउने, हात जे छोयो हात धोइहाल्ने, त्यस्तो व्यक्तिहरूले हातको एलर्जी, ह्यान्ड एक्जिमाको रूपमा हात चिलाउने रोग लाग्छ।
हो, हात धोइहाल्ने। मेरो पनि बानी छ डाक्टर साहब।
हजुर। सो यो भनेको के हो भन्दाखेरि हामी धुनुपर्छ, तर कति बेला केले धुने है, यो कुरा बुझ्नुपर्छ हामीले।
भनेको हातमा धेरै साबुन पनि लगाउनु भएन।
लगाउनु हुँदैन नि। हामी के भन्छौँ भन्दाखेरि अब यो कोभिडले गर्दा हामीले धेरै सिकाएको। हेर्नुहोस्, संसारले, साइन्सले, भगवान्ले एउटा ज्ञानको एउटा प्रवाह नै गर्छ कि समयअनुसार। हाम्रो यो कोभिडमा चाहिँ विभिन्न ज्ञानहरू हामी प्राप्त गऱ्यौँ होइन।
एक्ज्याक्टली,
हामीले हात धुनुपर्छ, हामीले बाहिरबाट आएपछि लुगा चाहिँ चेन्ज गर्नुपर्छ, नुहाउनु पर्छ।
चेन्ज गर्नुपर्छ।
त्यही बेलामा चाहिँ हामी भनेको थियौँ हात धुने, कति बेला हात धुने त साबुन पानीले? खाना खानुभन्दा अगाडि, टोयलेट गरिसकेपछि, खेती किसानी गर्ने मान्छे गार्डनिङ गरिसकेपछि वा फोहोर छुनुभयो भने त्यति बेला मात्रै साबुन पानीले हात धुने। कति मिनटसम्म धुने त? 20 सेकेन्ड,
20 सेकेन्ड मात्रै।
20 सेकेन्ड मात्रै। सम्झनु भएको छ होला, हामी सबैजनाले सम्झेको छ। तर हामी के गर्छौँ, घरमा केही सामान छौँ त्यही पनि हामीले ह्यान्ड वास युज गर्छौँ।
हात धोइहाल्छु।
हामी के गर्दैछौँ भन्दाखेरि हामीले कीटाणुलाई मारेको होइन, हामी छालाको माथिल्लो सुरक्षा लेयरलाई मार्दैछौँ, छालाको पत्रलाई नष्ट गर्दैछौँ, जसले हामीलाई सुरक्षा दिन्छ, जसले हामीलाई मोइस्चराइजर बनाउँछ, बाहिर तत्त्वलाई छिर्न दिँदैन, त्यसलाई हामी नष्ट गरिदिन्छौँ। अब त्यही हातले हामी के गर्छौँ, डे टु डे खाना खान्छौँ, हामीले विभिन्न किसिमको केमिकलहरू, हामीले साबुन मात्रै त्यो बाहेक अरू धेरै सामानहरू छुन्छौँ नि त होइन।
हो,
त्यसमा भएको कीटाणुहरू, बाहिर मेटालिक तत्त्वहरू, धातुको तत्त्वहरू, कलरहरू यहाँ छाला ड्यामेज जहाँ भएको छ त्यहाँबाट भित्र छिर्छ अनि विभिन्न किसिमको एलर्जी, एक्जिमाको रूपमा आउँछ। त्यस्तै घामको एलर्जी कुरा गरौँ। सम्झिनु भयो होला, आजभन्दा 20 वर्ष अगाडि, 30 वर्ष अगाडि काठमाडौँकै कुरा गर्ने भने घामको एलर्जी त्यति देखिएको थिएन
थिएन। हो,
होइन। अब अहिले हेर्नु घामको एलर्जी कति छ
भनेको त्यो हाम्रो छालाको क्वालिटी नराम्रो हुँदै गयो, त्यो कारण घट्दै गयो।
होइन। छालाको क्वालिटी पनि खस्किँदै गयो, घट्दै गयो।
हो,
At the same time environmental factors पनि हो है। विभिन्न किसिमको यो पोल्युसनले गर्दा, यो कम्बसन पोल्युसनहरू, विभिन्न किसिमको अक्साइड तत्त्वहरू बाहिर छन्, हाम्रो लेयरमा पनि झुलिरहेछ, जसले गर्दा।
लेयरमा
तर घामको एलर्जी कहाँ हुन्छ त? हाम्रो प्रायः जसो अनुहारमा हेर्नुहोस्
अनुहारमा
है, हातमा कमैको हुन्छ, घाँटीमा कमैको हुन्छ, अनुहारमा बढी हुन्छ। किन भन्दाखेरि हामीले चाहिँ अनुहार धेरै यो भाँडालाई मस्काए जस्तै मस्काउन सिकेको छौँ। हात र अनुहार मात्रै हो सिकेको, अरू भाग चाहिँ त्यति हामी सफा गर्दैनौँ जति कि फेस गर्छौँ।
सिकेको।
हाम्रो के भन्छौँ भन्दाखेरि डर्माटोलोजिस्टले धुनुपर्छ, सफा राख्नुहोस्, तर केले धुने त्यो बुझ्नु पर्यो। जस्तै म चाहिँ आफ्नो क्लाइन्टलाई के भन्छु, बिरामीलाई, हामी आँखा केले धुन्छौँ? आँखामा केही परेपछि केले धुन्छौँ?
पानीले,
पानीले। खाना खाइसकेपछि मुख केले कुला गर्छौँ?
पानीले, सिम्पल
पानीले। हामी नेपाली शरीरको सबभन्दा फोहोर टोयलेट केले पखाल्छौँ?
पानीले।
जाने रहेछ त। भनेपछि बेस्ट क्लिन्जर त पानी हो नि त।
हामीले 10 वर्ष 15 वर्ष हुँदासम्म हामी सबै नेपालीले केले मुख धुने गरेका थियौँ? पानीले, होइन त?
पानीले
अब अहिले घर घरमा हेर्नु न, जतिजना हुनुहुन्छ त्यतिजना फेस वास, होइन त?
भनेको फेस वास त्यति फाइदाजनक होइन भन्न खोज्नु भयो डाक्टर साहब?
मैले भन्न खोजेको फेस वास गर्नुपर्छ नै, तर पानीले गएन भने बल्ल फेस वास वा क्लिन्जरको प्रयोग गर्ने। किन गएन? यदि केलाई पखाल्दै हुनुहुन्छ, जस्तै कसैले केही मेकअपै लगाएको छैन यत्तिकै फेस वास किन? वाइ? मेरो क्वेसन त्यो। आँखाले जति पखाल्नुहोस्, 10 मिनट पखाल्नुहोस् त आँखा रातो हुन्छ कि हुँदैन? हुन्छ नि। हामी भाँडा सफा गरिसकेपछि हात यसरी पुछ्नुहोस् त हात कति सुक्खा हुन्छ?
रातो हुन्छ।
एक्ज्याक्टली। त्यस्तै जति फेस वास क्लिन्जर हामी गर्छौँ, छालाको पत्र त्यति निस्किन्छ जसले हामीलाई सुरक्षा दिन्छ। भन्नुको अर्थ मैले भन्न खोजेको, हामीले फेस वास त गऱ्यौँ, तर हामीले यसरी गर्नुपर्छ कि छालाको जुन सुरक्षा लेयर छ त्यसलाई इन्ट्याक्ट राख्नु पर्यो। त्यही भएर हामी के भन्छौँ, माइल्ड क्लिन्जर वा जेन्टल क्लिन्जर आवश्यकता परेमा मात्रै गर्नुहोस्,
होइन भने पानीले मात्रै धुनुहोस्।
पानीले मात्रै गर्नुहोस्, होइन? अब यहाँ चाहिँ कस्तो जुध्यो भन्दा, ए यहाँ फलानुले त डबल क्लिन्जर भन्छ त, यहाँ डबल क्लिन्जर मान्छेले फेरि तपाईँले के भन्छ त, टोनर पनि लगाउनुहोस् भन्छ।
टोनर पनि लाउनुहोस्।
So what is toner? Double cleanser गरिसकेपछि जुन चाहिँ छालाको आर्द्रता नष्ट गर्नु, त्यसलाई रिटेन गर्नको लागि अर्को तत्त्व लगाउनु पर्यो, टोनर लगाउनु।
टोनर लाउनु पर्यो।
सो डबल खर्च
यदि फेसवास क्रिमै युज गरिएको छैन भने त टोनर लाउनै परेन।
परेन। सो मैले यो कुरा बुझ्नु पर्यो हामी, त्यही भएर मैले भन्ने गर्छु, साइन्स फर्स्ट, एस्थेटिक फलोज। पहिला हामी साइन्स बुझ्नुपर्छ कि हाम्रो छाला बुझ्नु पर्यो है, हामीले छालालाई के गर्न खोजेको।
छालाको साइन्स बुझौँ।
अब कतिपय रोग यस्तो हुन्छ कि हामीले धेरै पखाल्नुपर्छ, घाउमा पाप्रै पाप्रा छ, इन्फेक्सन छ, हामी त धुनै पर्यो
पर्यो।
है। घाउ नै धुनु पर्यो, केले धुन्छौँ हामी? साबुन पानीले त धुँदैनौँ हामी, त नर्मल सलाइनले धुन्छौँ, हेर्नुहोस् न, कि भिटाडिन एन्टिसेप्टिकले धुन्छौँ। पेट पाक्यो भने ल्याप्रोटोमी गरिसकेपछि नर्मल सलाइनले धोइन्छ, होइन? तर हाम्रो अहिले चलन के छ त भन्दाखेरि थरी थरीको फेस वास क्लिन्जर। सो यो एउटा ठुलो मिथ हो। जति फेस वास गर्नुहुन्छ त्यति राम्रो छाला हुने होइन, तर उल्टो के छ भन्दाखेरि जति फेस वास गर्नुहुन्छ त्यति रिस्क चायाँपोतोको, त्यति डन्डीफोर। किन भन्दाखेरि ट्रान्सएपिडर्मल वाटर लस बढी हुन्छ र छालाको सुरक्षा लेयर तपाईँको नष्ट हुन्छ, नष्ट गरिदिन्छ।
फेसवासले नष्ट गरिदिन्छ।
शरीरले कम्पेन्सेटरी मेकानिजमले झन् चिल्लो निकाल्छ, झन् चिल्लो जति निस्क्यो त्यति डन्डीफोर हुन्छ। सो मेरो साइन्स, मेरो प्र्याक्टिसमा यही गर्ने गरेको छु। मैले त अहिलेसम्म फेस वास लेखेको पनि छैन, क्लिन्जर पनि लेखेको छैन, लेख्न पनि लेख्दैन। किन मेरो साइन्सले, डर्माटोलोजी साइन्सले भनेकै छैन। हामी भन्छौँ क्लिन your face,
सफा पानीले मुख धुनुहोस्।
मुख धुनु पर्यो
यदि मेकअपहरू, हेभी मेकअपहरू छ भने त्यो अवस्थामा
मात्रै क्लिन्जरको प्रयोग गर्नु पर्यो।
फेसवास क्रिमको अनि प्रयोग गर्नुहोस्, अन्यथा पर्दैन।
हजुर हजुर, पर्दैन,
सामान्यतया हामी डेली रुटिनमा त्यसलाई राख्नु परेन।
राख्नु पर्दैन, तर घरमा राख्नुहोस्। मैले भने नि कुनै कुनै बेला यस्तो हुन्छ कि आफूलाई अब टिका चन्दन
चाडबाडको बेलामा,
चाडबाडको बेलामा कतै जाँदै हुन्छ, हाम्रो साइतो रातो टिका लाउने, त्यति बेला नजान सक्छ पानीले।
होलीको बेलामा
होलीको बेलामा गर्नु पर्यो। हुनसक्छ तपाईँको कुनै बेला मेकअप गर्नु पर्यो। म आज स्टुडियोमा आएको छु, मैले चाहिँ मेकअप गरेर आएको छु, हुनसक्छ म चाहिँ पानीले मेकअप पखाल्दाखेरि नजान सक्छ, त्यति बेला गर्ने।
नजान सक्छ।
कहिलेकाहीँ त हामीले विषालु तत्त्वहरू त खाइन्छ पनि त, कहिलेकाहीँ जङ्क फुड हो नि त, हो नि त, त्यसले त हाम्रो शरीरले त माफ गरिदिन्छ त, तर सधैँ गर्दाखेरि त माफ त गर्दैन, त्यसले त अब केही न केही विकार त गर्छ।
जङ्क फुडहरू कहिलेकाहीँ चिटिङ डे भनेर, चिट डे भनेर। हाम्रो अडियन्सलाई पनि जानकारी, यो एकदमै नयाँ कुरा, फेसवास डेली, त्यो क्रिम चाहिँ डेली प्रयोग गरिरहनु भएको छ भने डाक्टर साहबको कुरा सुन्नुहोला, याद गर्नुहोला, साइन्सलाई फलो गर्नुहोला। हामी पनि यही भन्न चाहन्छौँ। अब डाक्टर साहब, हामीले चाहिँ स्किनको टाइपको पनि कुरा गर्न खोजेका थियौँ।
हजुर हजुर,
नर्मली हाम्रो छालाको प्रकार चाहिँ कस्तो हुन्छ?
अब
जस्तो यहाँले मलाई हेरिरहनु भएको छ, मेरो छालाको टाइप के हो?
हामीले यो बुझ्नुपर्छ छालाको विभिन्न क्लासिफिकेसन वर्गीकरण छ हजुर, होइन? हामी भन्छौँ लेमेन ल्याङ्ग्वेजमा एउटा कलरको आधार छ, एउटा चाहिँ तैल्य चिल्लोपनाको आधार।
चिल्लोपनाको
हामी चाहिँ कलरको हिसाबले गर्ने हो भने हामीले टाइप 4मा पर्छौँ। टाइप 4 भनेको गहुँ वर्ण, संसारको सबभन्दा राम्रो छाला भनेको।
हाम्रो, हामी नेपालीको
हामी भाग्यमानी हो त, हाम्रो छाला त एकदम भाग्यमानी हो नि।
कसरी राख्दा
गहुँ गोरो भनेको न धेरै कालो न खैरे कलर।
न धेरै गोरो
हाम्रो शरीरलाई जोगाउने शक्ति हुन्छ छालालाई।
हाम्रो छालामा,
अब कम्पेयर गर्नु न, हाम्रो यो खैरे स्किनमा मखियाहरू आउँछ, चाँडै रिङ्कल आउँछ, सेतो स्किन भनौँ न होइन, सेतो स्किनमा चाहिँ घामबाट जोगिने शक्ति चाहिँ हुँदैन, जसले गर्दा उहाँहरूलाई चाँडै रिङ्कल आउने, मखिया आउने, चायाँपोतो आउने।
सेतो सेतो स्किन, चायाँपोतो हुने।
चायाँपोतो त कम हुन्छ उहाँहरूको, सेतो स्किनमा चाहिँ चायाँपोतो हुँदैन। किन भन्दा चायाँपोतो त एक किसिमको सुरक्षाको प्रकृति हो त्यो, म भन्छु त्यो कुरा।
ओके ओके।
किन चायाँपोतो उहाँहरूलाई कालो फाल्ने शक्ति नै हुँदैन, त्यही भएर उहाँहरूको छालामा छालाको क्यान्सर बढी हुन्छ
सेतो छाला हुनेमा
सेतो छालाहरूमा। फेयर स्किनमा स्किन क्यान्सर बढी हुन्छ। त्यही भएर वेस्टर्न कन्ट्रीहरूमा, अस्ट्रेलियामा चाहिँ एभ्री 3 to 6 मन्थमा चाहिँ छाला रोग विशेषज्ञ जानुपर्छ। कुनै कोठी आयो भने शङ्का लाग्छ, डर लाग्छ छालाको क्यान्सर हो कि भनेर। तर हाम्रो स्किनमा हुँदैन। किन हाम्रो स्किनमा हुँदैन? हाम्रो शरीरले कालो रङ फाल्छ। कालो रङ भनेको छाता हो। जस्तै घामबाट जोगिने चस्माको रङ कस्तो हुन्छ? कालो।
कालो,
घामबाट जोगिने छाताको रङ कस्तो हुन्छ? कालो।
डेफिनेटली कालो
किन कालो हुन्छ? कालो रङले घामलाई छेक्छ।
छेक्छ। ओके।
अब यही कुरा हाम्रो छालामा, हामी एकछिन घाममा बसेपछि हामी भन्छौँ नि मेरो ट्यानिङ भयो। What is tanning? त्यो त बिचरा ट्यानिङ त रोग होइन नि, हाम्रो शरीर डढ्दै थियो,
उसले प्रोटेक्सन दिएको।
शरीरले आफ्नै छाता निकालिदियो। तपाईँले सुरक्षा गर्न जान्नु भएन भने शरीरले आफ्नै छाता निकालेको
जस्तो हामी स्विमिङ गर्न बिचतिर गयौँ भने हाम्रो हो पुरै
गयौँ भने हामी ट्यानिङ हुन्छ नि त, ठ्याक्कै कपडाको वेल डिमार्केसन लाइन हुन्छ नि, हो के हो भने यस यही कुरा फेयर स्किनमा चाहिँ रातो हुन्छ।
हो पुरै कालो भएर आइरहेको हुन्छ।
फेयर स्किन, सेतो स्किन चाहिँ रातो हुन्छ, हामी चाहिँ ट्यान हुन्छौँ। सो ट्यान भनेको सुरक्षाको कवच हो। एटोमेटिक ल हेर्नुहोस् त, भगवान्ले कस्तो राम्रो छाला बनाइदिएको छ। यही फेरि कालो, अत्याधिक कालो, त्यो पनि नराम्रो, फेरि धेरै कालो पनि नराम्रो, त्यसमा पनि क्यान्सर रिस्क बढी हुन्छ।
धेरै कालो स्किन पनि
सो हेर्नुहोस् त, हामी मध्यम प्रकारको पऱ्यौँ। त्यही भएर चाहिँ विश्व सुन्दरीहरू सबभन्दा बढी गहुँ वर्णको बढी हुन्छ है। इन्डियन सब कन्टिनेन्ट भन्छौँ, इन्डियन, थाइल्यान्ड, नेपाल, यिनीहरूको स्किन यो पाकिस्तानी अब राम्रो स्किनमा मानिन्छ संसारमा
राम्रो स्किनमा पर्यो। एउटा चाहिँ गोरो र कलरको आधारमा।
र यो कलरको आधारमा। अर्को चाहिँ चिल्लोपनाको आधारमा, जो नर्मल स्किन, जो अघि भन्नुभयो नि यहाँले, यो हेर्दाखेरि नर्मल स्किन देखिन्छ। अर्को ड्राई स्किन र चिल्लोपना स्किन, यो सुक्खापना।
सुक्खा हुने
अब यो चाहिँ हामीले अलिकति बुझ्नुपर्छ। मलाई धेरैजना क्लाइन्टले सोध्नुहुन्छ, डाक्टर साहब मेरो स्किन कस्तो प्रकारको छ, अनि यो बुझाउँछु म।
कस्तो चिल्लो हो कि सुक्खा हो कि?
यस, यो कुरा त हामी आफूले पनि एप्रिसिएट गर्न सक्छौँ। शरीरले आफ्नो चिल्लोपना इन्भाइरोमेन्टको टेम्परेचरसँग मेन्टेन गर्छ। जस्तै जब जाडो लाग्छ नि, हामी प्रायःजसो मान्छेको ओठ सुक्न थालेको छ नि त अहिले, किन भन्दाखेरि चिसो बढ्दैछ अनि आर्द्रता चाहिँ हाम्रो इन्भाइरोमेन्टल आर्द्रता घट्दैछ अनि शरीरबाट पानीको मात्रा छिन्न हुन्छ अनि स्किन ड्राई हुन्छ।
हो
सो जाडो महिनामा स्किन सुक्खा हुन्छ।
हो,
गर्मी महिनामा बाहिर गर्मी छ अनि शरीरले के गर्छ, शरीरले चिल्लो फाल्दैन,
पसिना निकाल्छ।
पसिना निकाल्छ अनि त्यो पसिनाले चिल्लोपना देखिन्छ। सो यो आर्द्रता वा चिल्लोपना यो चाहिँ केमा भर पर्छ त, यो इन्भाइरोमेन्ट टेम्परेचरले। सो हाम्रो नेपालको टेम्परेचर हेर्नुभयो भने संसारको सबभन्दा बढी फ्लक्चुएट हुने ठाउँ हो यो।
हो,
हामी 6वटा ऋतुको धनी हो।
ऋतु छ
एभ्री, म प्रत्येकपल्ट पनि इन्टरभ्यूमा भन्ने गरेको छु, दुई दुई महिनामा सिजन चेन्ज भइदिन्छ
हुन्छ,
है। हामीले एउटा स्किनमा एडजस्ट भएको हुँदैनौँ, ठ्याक्कै चेन्ज भइदियो आइसक्यो।
अर्को सिजन आइसक्यो।
हेर्नु न, एक हप्तामै जाडो भइसक्यो, हेर्नु न। अब अचानक भएपछि रुगा खोकी सुक्खापना बढ्यो।
बढ्यो।
एक हप्ता अगाडि दसैँमा कति गर्मी थियो, अहिले कति जाडो भइसक्यो। सो यो भनेको के, जाडोमा चाहिँ सुक्खा हुन्छ, गर्मी महिनामा चाहिँ चिल्लोपना हुन्छ। जसले यसलाई मेन्टेन गर्न सिकेको छ उहाँहरूको नर्मल हुन्छ। जस्तै यहाँको चाहिँ नर्मल छ, किन भन्दाखेरि हजुरले आफूलाई चाहिने मोइस्चराइजर र सनस्क्रिनको प्रयोग पर्याप्त मात्रामा गर्नुभएको छ, त्यही भएर चाहिँ राम्रो छ।
त्यही अनुसार। त्यो चाहिँ आफैले पनि बुझ्न सकिन्छ कि मेरो स्किन कस्तो टाइपको छ भनेर।
एक्ज्याक्टली मेरो क्वेसन यही हो, हामीले बुझेर छान्नु पर्यो। किन हामी त अब लिट्रेसी रेट त कम छैन नि हौ, 70% माथि गइसक्यो त होइन, अवेरनेस त भयो त। तर हामी बुझ्न नखोजेको, हामी के बुझ्न खोजेको भने हामी मोबाइलमा स्क्रोल गरेर बुझ्न जानेको मात्रै हो। अनि मोबाइलमा स्क्रोल गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि त्यहाँ त त्यो त बिजनेस प्लेटफर्म हो, मार्केटिङ प्लेटफर्म हो।
त्यहाँ त धेरै कुरा आउँछ।
एउटालाई यो एकचोटि क्लिक गर्नुभयो, हामी कुरा गर्दैछौँ, हेर्नु न एकछिनपछि त तपाईँको सोसियल मिडियामा सबै कुरा त्यही पठाउँछ त एआई।
एल्गोरिदम।
यस, यो कुरा हामीले बुझ्नुपर्छ। तर हामी
त्यसको पछि लाग्ने भन्दा पनि आफूलाई के सुट हुन्छ।
यस मैले के भन्छु भन्दाखेरि हजुरले घर बनाउँदै हुनुहुन्छ भने एक्सपर्टलाई को ओपिनियन लिनुहुन्छ नि त।
एक्ज्याक्टली।
इन्जिनियर साहबलाई बोलाउनुहुन्छ, नाप नक्सा गर्नुहुन्छ, कुन सिमेन्ट कुन डन्डी युज गर्ने।
डन्डी युज गर्ने।
त्यही भएर त्यस्तो यदि छालाको छ भने कुनै आफ्नो एक्सपर्ट छान्नुहोस्, उहाँसँग सल्लाह लिनुहोस्, त्यो अनुसार गर्नुहोस्। यो चाहिँ हाम्रो जेनरल पब्लिकमा। अब यहाँ एक्सपर्टलाई पनि मेसेज दिनुपर्ने हुन्छ होइन। सो एक्सपर्टले के बुझ्नुपर्छ, साइन्स फर्स्ट
साइन्समा आधारित ट्रिटमेन्टमा विश्वास गर्नु पर्यो।
गर्नु पर्यो।
अहिले चाहिँ कता कता यहाँले भने जस्तै सोसल मिडिया प्लेटफर्महरूमा यति धेरै विज्ञापन आउँछ कि विशेष गरेर कस्मेटिक प्रडक्टहरूको, र त्यसको पछि चाहिँ धेरैजना लागिरहनु भएको छ कि इमिडिएट रिजल्ट देखिन्छ भन्ने खालको विज्ञापनहरूले गर्दाखेरि उहाँहरूले चाहिँ सोसियल मिडिया थ्रु नै त्यो प्रडक्टहरू किनेर आफूलाई चाहिँ अप्लाई गर्ने को सङ्ख्या एकदमै धेरै छ। त्यसले गर्दा एज अ स्पेसलिस्ट समस्या बढ्या जस्तो लाग्छ?
एकदम धेरै, एकदम धेरै समस्या त यहाँ भयावह छ, बढेको मात्र नि भयावह छ। हामी एकातिर भन्छौँ नेपाल हामी गरिब बन्दैछौँ र नचाहिने कुरामा हामी पैसा फाल्दैछौँ र कुनै पनि प्रोडक्ट नेपालमा बनेको होइन। हेर्नुहोस्, हामी लुटिँदैछौँ, हामी लुटिँदैछौँ, अन्धाधुन अन्धाधुन।
अन्धाधुन्द प्रयोग छ,
किनभने हामीले एडभर्टिजमेन्टको नाममा भित्र के छ थाहा छैन, हामीले थाहा छैन।
के इन्ग्रिडियन्ट छ
एक्सपर्टकोलाई सोध्ने हामी आँट पनि हामी बुझ्न पनि बुझ्दैनौँ, जान पनि जाँदैनौँ।
जाँदैन।
किन यहाँ मोबाइलमै सबै कुरा छ। अझ बुझाउँदाखेरि हामी आफै रिसर्च गर्छौँ, भइसकेको छु, हो हो।
अर्को व्यक्तिलाई रिजल्ट राम्रो भइसक्यो, इमिडिएट गोरो भइसक्यो,
अनि त्यसको आधारमा उहाँ लिनुहुन्छ। केही दिन केही हप्ता प्रयोग गरेपछि केही महिनासम्म म राम्रो हुन्छ, त्यसपछि जब साइड इफेक्ट हुन्छ नि, ल त्यसपछि डक्टर कहाँ आउनुहुन्छ। बाई the time उहाँले धेरै कति हजार कति हजार चाहिँ खर्च गरिसक्नुहुन्छ।
त्यो रिकभर हुन पनि टाइम लाग्छ।
टाइम लाग्छ एकदम।
त्यस्तो केही उदाहरणहरू छन् डाक्टर साहब जुन चाहिँ प्रयोग गर्नै नहुने प्रडक्टहरू प्रयोग गरेर त्यस्तो खालको इन्ग्रिडियन्टहरू प्रयोग गरेर आउनु भएको बिरामीहरू?
धेरै छन्, धेरै। मैले भने नि मेरो दिनचर्या नै हेर्ने हो भने मेरो यो डर्मेटोलोजी साइन्समा चाहिँ बिहानदेखि बेलुकासम्म प्रायः जसो त्यही नै हुन्छ। अहिले मेरो दिदीले रिकमेन्डेसन गरिदियो, मेरो साथीले गरेको यो प्रोडक्ट लगाएँ, त्यो प्रोडक्ट लगाएँ। कोही कोही चाहिँ जानुहुन्छ कस्मेटिक बजारमा, कहिले आफै लगाउनुहुन्छ, कसैलाई गिफ्ट ल्याइदिनुहुन्छ विभिन्न कन्ट्रीबाट है। यो हामी के भन्छौँ भन्दा यो मेड इन कहाँ हो त्योसँग कन्सर्न छैन नि त। यो फलाना कन्ट्रीको हो, त्यो कन्ट्रीको प्रोडक्ट हामीले प्रयोग गर्दैमा त्यहाँको मान्छे जस्तै छाला हुन्छ त हाम्रो? हुँदैन नि। किन हाम्रो जिन फरक छ, हाम्रो लाइफस्टाइल फरक छ। ग्लास स्किन, अब यहाँ चाहिँ धेरै कुरा गरौँ, यो भाइरल वर्ड हो आजभोलि, यो ग्लास स्किन, सेलिब्रिटी skin होइन
ग्लास स्किन एकदमै धेरै भाइरल वर्ड, एभ्रिबडी त्यो सबैले त्यो यङ जेनेरेसन त झन् ग्लास स्किन बनाउनु पर्यो भनेर कोरियन प्रडक्टहरू सधैँ धेरै लगाउने प्रचलन धेरै छ।
हो हो। अब ग्लास, यस यस, म त्यही भनेको ग्लास स्किन भनेको के स्किन भन्छ, कोरियन स्किन हो। बिचरा उहाँको सब कन्टिनेन्ट फरक छ, उहाँको टेम्परेचर फरक छ, उहाँको रन फरक
फरक छ, रहन सहन फरक छ, खानपान फरक छ।
छ, हाम्रो रहनसहन फरक छ।
अब हामी गाउँको वर्ण छालामा ग्लास स्किन कसरी हुन्छ? यस हुन्छ नि, कि तपाईँ घाममा निस्किँदै ननिस्किनु, बाहिर निस्किँदै ननिस्किनु है, र ग्रिन लिफी भेजिटेबल खानुहोस्, कोरियनको जस्तै त्यही एकदम स्टिम भएको यो उमालेको खानाहरू खानेकुरा खानु पर्यो है, मासु त खानु भएन।
खानु पर्यो, मसालेदार खानु भएन।
उहाँहरूको लाइफस्टाइल छ नि, कति हेल्दी लाइफस्टाइल छ नि त, एक्सर्साइज गर्नु पर्यो है। अनि एकदम पार्टिकुलर हुन्छ, मोइस्चराइजर लगाउने, सनब्लक लगाउने, टाइम टाइममा चाहिँ डक्टर कहाँ जाने। त ग्लास स्किन सेलिब्रिटी स्किन भनेको वान डे जब होइन, त्यो त इन्भेस्टमेन्ट हो नि त। तपाईँले महिनौ केयर गरेपछि आफै ग्लास स्किन वा सेलिब्रिटी स्किन भइहाल्छ नि। कुनै सेलिब्रिटीलाई कुनै व्यक्तिको स्किन राम्रो देख्दैमा त्यो एक दिनको होइन नि, बिचरा उहाँले त कति इन्भेस्टमेन्ट गरे होला त, कति टाइम मनी है, बिचरा उहाँले गरेको दुःख र के थाहै छैन।
थाहै छैन।
हामी के हेर्छौँ, स्क्रिनमा हेरेपछि सक्यो कुरा, त त्यो होइन नि, त्यसको पछाडि इन्भेस्टमेन्ट छ है। प्रत्येक सेलिब्रिटीको मान्छेहरूको एउटा आफ्नो डर्माटोलोजिस्ट हुन्छ, उहाँले सर्टेन गाइड लिनुहुन्छ,
ट्रिटमेन्टहरू लिनुहुन्छ।
ट्रिटमेन्ट लिनुहुन्छ, उपचार गराउनुहुन्छ, एस्थेटिक ट्रिटमेन्ट गराउनुहुन्छ, त्यसको रिजल्ट हो नि त। अब आजभोलिको विभिन्न किसिमको एस्थेटिक ट्रिटमेन्टहरू छ, तर एस्थेटिक ट्रिटमेन्ट पनि कसको लागि हो? जसको छाला नर्मल छ। नर्मल छालामा अब कुन एस्थेटिक ट्रिटमेन्ट कसको लागि हो त, कुन सुट हुन्छ त्यसको लागि त्यो पनि हेर्नु पर्यो हामीले।
त्यो पनि हेर्नु पर्यो। अचम्मको कुरा नि डाक्टर साहब, यो सेलिब्रेटीहरू अलवेज गर्जियस, अलवेज ब्युटिफुल, एकदमै राम्रो, सुन्दर, आकर्षक, जहिले हेर्दा पनि के उहाँहरू जिम जाँदा पनि त्यतिकै राम्रो देखिन्छ, उहाँहरू कुनै फङ्सनमा जानुहुन्छ भने पनि त्यतिकै राम्रो, मर्निङ वाक जाने बेलामा पनि त्यतिकै राम्रो देखिन्छ। त्यसले गर्दा पनि उहाँहरूको जस्तो स्किन हाम्रो हुनसक्छ कि भनेर प्रयास गरेको हो कि यङ्स्टरले, अहिलेको यङ जेनेरेसनले।
त्यो त हामी हेऱ्यौँ नि त होइन, यो त हामीले उहाँको जुन लाइफ हेऱ्यौँ नि त, बिहाइन्ड the scene त हेरेनौँ नि त हामीले। उहाँ के खानुहुन्छ त्यो त हामीले हेरेनौँ, रुटिन के छ, जिम जानुहुन्छ, उहाँले कुनै भोजमा जाँदाखेरि के खानुभयो त्यो हेर्नुहुन्न, के खानु हुँदैन के खानुहुन्छ त्यो हेर्नुभयो त।
एक्ज्याक्टली। के खानुहुन्छ, रुटिन कस्तो छ, प्रडक्टहरू,
तपाईँ उहाँसँग डिनर लिनुभएको छ, कुनै पार्टी खानुभएको छ, के खानुहुन्छ उहाँले, कति स्पेसिफिक हुन्छ उहाँहरू।
उहाँहरूको स्किन केयर रुटिन चाहिँ राम्रो भएको कारणले
एक्ज्याक्टली स्किनको केयर राम्रो गरिदिनुहुन्छ। जबसम्म केयर गर्नुहुन्न, इन्भेस्ट गर्नुहुन्न, स्किन त राम्रो हुँदै हुँदैन नि। अब आज गएर बजारबाट ल्याउनुहुन्छ अनि you expect glass skin, हुँदैन।
आजको
त्यो चाहिँ त्यसमा चाहिँ हामीले रुटिन दिन्छौँ, पहिला नर्मल अघि भने जस्तै क्लिन्जिङ, मोइस्चराइजिङ, सन प्रोटेक्सन। त्यसपछि हाम्रो 2-3 हप्ता गरिसकेपछि अब के हुन्छ त, क्लाइन्टको एफोर्डेबिलिटी क्यापासिटी अनुसार अहिले हामी भन्छौँ नर्मलदेखि लिएर स्ट्यान्डर्ड एन्ड प्रिमियम विभिन्न किसिमको एस्थेटिक प्रोसिजरहरू छ एभाइलेबल। आफूलाई सुट हुने खालको एफोर्डेबल, म जहिले पनि भन्छु आफूलाई सुट हुने खालको एफोर्डेबल गराउनुहोस्। Is not that तपाईँले लोन लिएर गराउनुहोस्, नो।
होइन, हामी त नेपालमा छौँ।
नेपालमा छौँ, आफ्नो फाइनेन्सियल स्ट्याटस हेरेर प्रोसिजर गराउनुपर्छ। Is not that तपाईँ सोसियल मिडियामा फलानु यो गर्नुभयो, नो। तपाईँको त्यसको मेन्टेनेन्स एकचोटि गरेर हुँदैन, पटक पटक गर्नुपर्छ। र यसमा चाहिँ हामीले के भन्छौँ भन्दाखेरि हामी डक्टरले, एस्थेटिक प्र्याक्टिसनरले हामी के बुझ्नुपर्छ, ओभर प्रोमिस गर्नु हुँदैन। त्यो कुरा पनि भन्नुपर्छ कि
कति करेक्सन हुन्छ, कति
कति टाइम, यस कति टाइम लाग्छ, कति हदसम्म हुन्छ होइन, कति हुन्छ, जस्ट यस जस्तै राइट, जस्तै हामीले कुनै रोग छ भने, मानौ यो चिलाउने रोग छ भने कति दिन लाग्छ, कति दिनसम्म हुन्छ, दोहोरिन्छ कि दोहोरिँदैन।
इम्प्रुभ कति हुन्छ, कतिको राम्रो देखिनुहुन्छ, कतिको करेक्सन गर्न सकिन्छ।
अब छाला रोग मात्र होइन, कुनै पनि रोग सधैँलाई निको हुने कुनै रोग छ? कुनै पनि छैन।
छैन।
ज्वरो आयो, ज्वरो पनि दोहोरिन्छ, टाइफाइड लाग्यो टाइफाइड दोहोरिन्छ, मलेरिया दोहोरिन्छ, डेङ्गु दोहोरिन्छ होइन, प्रेसर छ, प्रेसर डायबिटिज सधैँ औषधि खानु पर्यो।
छाला रोगमा एटलिस्ट के छ भन्दाखेरि छाला रोगको हेरविचार गर्नुभयो भने औषधि खानु भने निको हुन्छ, त्यसपछि खानु पर्दैन। फेरि बल्झ्यो भने खानु पर्यो,
किनभने खानु पर्यो, बाहिर लिएर पनि हो, देखिन्छ पनि।
यस देखिन्छ पनि, र ज्यानै जाने होइन, ज्यानै जाने होइन,
छाला रोग लागेर ज्यान गयो भन्ने चाहिँ सुनिन्न,
सुनिँदैन,
दुःख चाहिँ दिन्छ,
दुःख त देला तर चाहिँ केयर गर्नुमा त्यो पनि दिँदैन। जस्तो सुकै छाला रोगमा मोइस्चराइजर र सनस्क्रिन लगाइदिनु भने बिचरा आनन्द दिन्छ, शीतलता दिन्छ। जस्तो सुकै घाउदेखि पोल्नेदेखि डाम छ भने सबैमा यही दुईवटा लाउनु पऱ्यो भने आनन्द शीतलता दिन्छ।
कुरा चाहिँ लाउनु पर्यो।
त्यो भनेको आगोमा पानी राखे जस्तै हुन्छ। जुनसुकै पोलेको ठाउँमा पनि घाउमा पनि मोइस्चराइजर चाहिन्छ
हामी असाध्यै इन्ट्रेस्टिङ कुरा गरिरहेछौँ डाक्टर साहब।
हो नि।
अब स्किन केयरको कुरा गर्दा नि डाक्टर साहब, अब मैले मेरो छालाको हेरचाह गर्नु पर्यो भने एकजना व्यक्तिले बिहान उठेदेखि राति सुत्ने बेलासम्म उसको स्किन केयर रुटिन कस्तो भयो भने उसको छाला चाहिँ हेल्दी हुन्छ अथवा राम्रो देखिन्छ अथवा समयभन्दा अगाडि नै चाउरीपना आउँदैन अथवा दाग धब्बा आउँदैन भनेर
अब यो आजभोलि यस डिपेन्ड्स।
मैले सोधेँ भने यहाँको आन्सर के हुन्छ?
एउटा चाहिँ सिम्पल नर्मल मान्छे, यहाँले सोध्नु नर्मल मान्छे अहिले त हेर्नुभयो भने प्रिस्क्रिप्सन हेर्नुभयो भने यो एउटा प्रिस्क्रिप्सनमा मोर देन 20,000 30,000को लोड हुन्छ होइन?
नर्मल मान्छे अलरेडी त्यो गरेर यहाँहरूकोमा आउनेहरू पनि छन्।
छन्। तर म चाहिँ के भन्छु, सिम्पल, बिहान पानीले मुख धुनुहोस्,
बिहान उठेपछि
पानी प्रशस्त खानु है, त्यसपछि आफूसँग भएको मोइस्चराइजर लगाउनु, आफूलाई सुट हुने खालको मोइस्चराइजर,
त्यो महँगो हुनुपर्छ भन्ने छैन,
आफूलाई सुट हुने खालको कुन मनपर्छ त्यो चाहिँ सुट हुने खालको भनेको सब्जेक्ट एक्सपर्टले दिएको, एकचोटि भिजिट गरेको हुनुपर्छ। अथवा जुनसुकै मोइस्चराइजर कुन लाउनु भएको छ राम्रो खालको लगाउनु पर्यो पर्याप्त मात्रामा।
त्यो चाहिँ डक्टरले दिएको सल्लाह अनुसारको।
कति धेरै डक्टर दियो, म चाहिँ के भन्छु एकचोटि डक्टर कहाँ गएर सोध्नुहोस्, तपाईँलाई छालालाई सुहाउने किसिमको दिनुहुन्छ।
ओके,
त्यही मोइस्चराइजर कम्तीमा अङ्गुरको दाना जति पर्याप्त मात्रामा लगाउनुहोस्। लगाएर हाम्रो कल्चर के छ भने यसरी घोट्ने, नो, ड्याब ड्याब गरेर लगाउनुहोस्, छोडिदिनुहोस्, घोट्ने होइन, छोडिदिनुहोस्, आफै एब्जर्ब गर्न दिनुहोस्।
घोट्ने होइन।
5 देखि 10 मिनटपछि जति छ त्यो चाहिँ एब्जर्ब हुन्छ। एब्जर्ब भइसकेपछि अब के छ, यदि मेल हुनुहुन्छ भने सेभिङ गर्नु छ भने सेभिङ गरिसकेपछि मोइस्चराइजर लगाउनु है। मोइस्चराइजर लगाइसकेपछि वा फिमेलको त त्यसमा मोइस्चराइजर लगाउनु, एटलिस्ट 1.5-2 घन्टापछि टाइम छ भने बाहिर निस्किनुभन्दा अगाडि 8-9 को बिचमा पर्याप्त मात्रामा सनस्क्रिन लगाउनु पर्यो।
सनस्क्रिन
यदि अफिस जाँदै हुनुहुन्छ भने त्यही सनस्क्रिन एउटा ब्यागमा हुनु पर्यो, वा अफिसमा छ भने अफिसको एउटा टेबलमा हुनु पर्यो। हामी मिनिमम 3 चोटि लगाउन भन्छौँ, 8 बजी, 11 बजी, 2 बजे। यहाँ धेरैजनाले भन्नुहुन्छ डाक्टर साहब सम्भवै हुँदैन, म त यो कस्टमर केयरमा छु, अब कसरी पेसेन्ट्स के अरे हाम्रो क्लाइन्टको अगाडि कसरी लगाउनु, त्यो पनि अन्डरस्ट्यान्डेबल हो। सो आजभोलि कस्तो छ भन्दाखेरि त्यही सनस्क्रिनलाई लामो समय कसरी बनाउन सकिन्छ त, प्रडक्ट पनि छ।
त्यस्तो प्रडक्ट पनि छ
जस्तै हजुरहरूले सनस्क्रिनमाथि हजुरले पाउडर लगाउन सक्नुहुन्छ, एक्स्ट्रा ड्युरेसन बढाइदिन्छ
सनस्क्रिनको।
सनस्क्रिनको। जस्तै सनस्क्रिन लगाउनु भयो, अफिस जानुभयो, 11 बजे लगाउन सक्नु भएन भने कुनै पाउडर त हुन्छ नि, त्यसैमाथि पाउडर लगाउन सक्नुहुन्छ, त्यो ड्युरेसन बढाइदिन्छ। अथवा आजभोलि स्टिक पाउँछ, रोलर पनि पाउँछ आजभोलि, रोलर स्टिक, सो त्यो लाउँदा पनि सकिन्छ। त्यसको लागि पनि यसरी हातमा लगाएर लगाउनु परेन, यो रोल गर्दा पनि भयो।
परेन
अर्को स्प्रे पनि आइसकेको छ अहिले मार्केटमा,
सनस्क्रिन स्प्रे,
सनस्क्रिन स्प्रे। त्यसमा आँखा बन्द गर्ने, एकछिन सास रोक्ने अनि स्प्रे गरिदिने।
त्यो सुरक्षित छ?
उहाँहरूले दिएको रिसर्च अनुसार चाहिँ सुरक्षित छ, आँखामा जानु हुँदैन र नाक एकछिन होल्ड गर्ने, कसै कसैलाई त्यसको एलर्जी हुनसक्छ। मैले पनि युज गरेको छु एक दुईपल्ट, तर त्यस्तो एलर्जी त्यस्तो लागेन मलाई, र रिसर्च आर्टिकलले राम्रै हुन्छ, भर्खरै भर्खर आएको।
नेपालमा चाहिँ भर्खर भर्खर आएको होला।
तर म त्यो चाहिँ त्यसमा म गइहालेँ, गएको छैन अहिले, धेरैजनाले मैले प्रिस्क्राइब गरेको छैन।
अहिले क्रिम बेस्डमै,
क्रिम बेस र स्टिक बेस र पाउडर सबभन्दा सजिलो हजुरले जुन क्रिम बेसको सनस्क्रिन र आफूसँग भएको Compact powder, foundation powder छ भने त्यो लगाइदिनु पर्यो फिमेलको लागि।
स्टिक बेस्ड, कुनै पनि powder.
मेलको लागि त अब त्यो स्टिक युज गर्नु पर्यो, त्यो राम्रो हुन्छ। सो अब अर्को कुरा के हो भन्दाखेरि के को लागि अब कुनै छालामा समस्या छ भने 3 चोटि म्यान्डेटरी हो, तर नर्मल स्किनको लागि 3 चोटि नै चाहिन्छ भन्ने छैन। कहिलेकाहीँ 2 चोटि मात्रै लगाउनु पनि it's okay
okay, कहिलेकाहीँ बिर्सियो अथवा भ्याइएन भने त्यसले फरक परेन,
है, भने it doesn't matter, it doesn't matter. तर एलर्जी छ वा चायाँपोतो छ, घामको एलर्जी छ भने त्यस्तो अवस्थामा स्ट्रिक्टली हामी 3 चोटि लगाउनै भन्छौँ।
लगाउनु भन्छ।
हजुर
अब त्यो लगाइयो, 3 चोटि सनस्क्रिन पनि लगाइयो, त्यसपछि अब नाइट स्किन केयर रुटिन.
हजुर। नाइटमा चाहिँ जब साँझ आउँदाखेरि पानीले पखाल्नु, पानीले पखाल्ने कोसिस गर्नुहोस्, सबै पखालिन्छ कि पखालिँदैन यहाँ चाहिँ बुझ्नुपर्ने कुरा। यदि सनस्क्रिन टिन्टेड छ भने नपखाल्नु, पखालिएको नआउनु पनि सक्छ, किनभने टिन्टेड सनस्क्रिनमा स्टिकी हुन्छ, टाँसिएको हुन्छ, फाउन्डेसन बेस हुन्छ।
ओके,
त्यही भएर सधैँ टिन्टेड लाउन म सल्लाह दिने गरेको छैन। फिजिकल सनब्लक, त्यही भएर म फिजिकल सनब्लक दिन्छु, नर्मल खालको फिजिकल सनब्लक जसले वाइट कास्ट दिन्छ। फिजिकल, हजुर हजुर, त्यो वाइट कास्ट सनस्क्रिन भनेको के हो त भन्दाखेरि टाँसिँदैन तर पखालिन्छ अनि सुरक्षाको कवच बढी छ त्यसमा, परेको लाइटलाई रिफ्लेक्ट गरिदिन्छ, फिर्ता पठाइदिन्छ र टाँसिँदैन पनि, इजिली पखालिन्छ भने।
क्रिममा हुन्छ त्यो चाहिँ पखालिन्छ। ओके,
त्यही भएर फिजिकल सनब्लक, हुन त टिन्टेड पनि फिजिकल सनब्लक हो, तर त्यसमा चाहिँ टाँसिने तत्त्व बढी हुन्छ। त्यस्तो अवस्थामा चाहिँ माइल्ड जेन्टल क्लिन्जर कहिलेकाहीँ युज गर्दा राम्रो, फरक पर्दैन।
फरक पर्दैन।
तर कति मिनटसम्म त, कति मिनटसम्म फेस वास क्लिन्जर गर्ने त, गर्ने परेमा हात 20 सेकेन्ड, रिमेम्बर, फेस कति सेकेन्ड? यति मोटो छाला 20 सेकेन्ड हो भने अनुहार कति सेकेन्ड?
20 सेकेन्ड नै होइन र?
त्योभन्दा कम होइन, किन झन् छालाको पत्र निकालिदिन्छ होइन।
10-15 सेकेन्ड
त्यही भएर सकेसम्म यसरी गर्नु कि म त के सल्लाह दिन्छु, हातमा लिनु, फिज निकाल्नु, फिज आउन त आजभोलिको माइल्ड क्लिन्जरमा फिज आउँदैन, लगाउने अनि पखालिहाल्ने।
चट्ट गर्ने, पखालिहाल्ने, धेरै बेर नराख्ने त्यो केमिकल।
हजुर, नराख्ने, जति बेर राख्नु त्यति सेन्सिटिभ बनाइदिन्छ।
अब यो भयो, अब सफा गऱ्यौँ, त्यसपछि अब सुत्नुभन्दा अगाडि
हजुर, सफा गरिसकेपछि तुरुन्तै हामीले रुमालले ड्याब ड्याब गरेर, फेरि घोटिएर हामीले गर्नु होइन, हामीले ड्याब ड्याब गरेर फेरि मोइस्चराइजर लगाउनु पर्यो पर्याप्त मात्रामा।
घोटेर होइन,
अनि त्यसपछि फेरि अब फिमेलहरू हाम्रो त कल्चरमा त्यही त हो नि, किचन वर्क होइन, घरमा बस्छु, फेरि बेड टाइममा चाहिँ नाइट क्रिम। अब कुनै समस्या छ भने त्यही किसिमको डक्टरले रिकमेन्ड गरेको हुन्छ नाइट क्रिम।
नर्मल मान्छेको लागि
नर्मल मान्छेको लागि हामीले भन्छौँ रेटिनोइड्स क्रिमहरू, एन्टी एजिङ भएको रेटिनोइड्सहरू युज गर्ने, आर्बुटिनहरू, कोजिक एसिडहरू युज गर्नु, स्किनमा ग्लो हुन्छ। तर चायाँपोतो छ भने हामी हाइड्रोक्विनोन दिन्छौँ, ब्लिचिङ एजेन्टहरू दिन्छौँ, त्यो युज गर्ने, सक्यो। फेरि बिहान नेक्स्ट टाइमदेखि त्यो
भनेको मैले यो कन्भर्सेसनबाट सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मोइस्चराइजर, क्रिम र सनस्क्रिन, यो दुईटा चाहिँ असाध्यै इम्पोर्टेन्ट रहेछ हाम्रो छालाको लागि भनेर बुझेँ।
सनस्क्रिन मात्रै रहेछ। एक्ज्याक्टली, म आजसम्म त्यही गरेको छु,
यो दुईटा चाहिँ छुटाउनु भएन,
म कहिले छुटाउँदिनँ,
जे इन्भेस्टमेन्ट गर्ने यो दुईटामा गरौँ।
यही दुइटामा गर्ने। त्यो बाहेक के छ त? जस्तै मेरो चाहना मलाई एज स्पोट नआइदिए हुन्थ्यो, मेरो रिङ्कल नआइदिए हुन्थ्यो, त्यसको
त्यस नआइदियो हुन्थ्यो, त्यसमा म आउँछु हो।
लागि क्रिमहरू छ, म गरिरहेको छु त्यो। मेरो क्लाइन्टलाई जसलाई चाहिँ जस्तो ट्रेटिनोइन छ
अब हो, अब एन्टी एजिङ ट्रिटमेन्ट जुन चाहिँ धेरैको लागि वरदान पनि हो, म चाहिँ त्यसरी हेर्छु।
मोइस्चराइजरसँग मिक्स गरेर, हजुर हो, हजुर,
कतिपय होइन, सबै व्यक्तिलाई सधैँभरि जवान देखिन पाए हुन्थ्यो भन्ने हामी सबैलाई हुन्छ होइन, कि बुढो देखियोस्, रिङ्कल आओस्, चायाँपोतो आओस् भनेर कसैले पनि चाहँदैन।
सबैको चाहना हो नि, यस हो नि,
र फेरि हामीले यसलाई रोक्न पनि सक्दैनौँ, एजलाई त हामी रोक्न सक्दैनौँ।
सक्दैनौँ सक्दैनौँ,
उमेर अनुसार चायाँपोतो पनि आउन सक्छ, उमेर अनुसार रिङ्कल पनि पर्न सक्छ।
सागिनेस पनि हुनसक्छ। अब यसलाई चाहिँ केही वर्ष लम्ब्याउन त सकिन्छ नि, होइन?
छ नि, हजुर
8-10 वर्ष, 5-7 वर्ष कम उमेरको देखिन सक्ने प्रविधि हामीसँग छ, एस्थेटिक प्रोसिजरहरू छ, यहाँहरूले गरिरहनु भएको छ भने अब त्यो एन्टी एजिङ ट्रिटमेन्ट चाहिँ कति उमेरपछि सुरु गर्ने यहाँको सल्लाह हुन्छ?
हजुर छ। नामै हामीले बुझ्नुपर्छ एन्टी एजिङ भनेको aging start immediately after the birth, होइन होइन, बच्चा जन्मिसकेपछि नै उसको एजिङ सुरु हुन्छ होइन।
यस सुरु भयो त्यो चाहिँ
त्यसलाई चाहिँ हामी रोक्न सक्दैनौँ, तर हामी टेक्नोलोजी साइन्सको मद्दतले है, हाम्रो रहनसहनले हामी केही हदसम्म होइन, हामीले मोर देन 50-60% चाहिँ त्यसलाई रोक्न सक्छौँ सुरुदेखि नै,
सुरुदेखि केयर गरेर
जुन चाहिँ अघि तिनवटा फन्डामेन्टल रुल। त्यसपछि हामी यसरी डिभाइड गर्न सक्छौँ टेक्नोलोजी, एउटा साधारण क्रिमको लगाएर, त्यसपछि इन्जेक्टेबल्स,
निडलबाट,
निडलबाट, इन्जेक्टेबल भनेको सुईबाट, विभिन्न प्रकारको सुईहरू मार्केटमा छ।
सुईबाट,
अर्को लेजर एन्ड लाइट छ है। अब क्रिमहरू के भयो त? अब क्रिमहरू चाहिँ के त भन्दाखेरि संसारभरि नै दुई किसिमको क्याटेगोराइज छ। एउटा चाहिँ डाक्टरले लेख्ने, अर्को चाहिँ over the counter. Over the counter product भनेको के हो?
जसले पनि किन्न सक्ने,
जसले पनि जुनसुकै ठाउँमा किन्न पाउने। अब बेच्ने मान्छेले पनि लाइसेन्स दिएको छैन, त्यो कस्मेटिकको लाइसेन्स चाहिन्छ, गभर्मेन्टलाई ट्याक्स भए सक्यो। अर्को चाहिँ मेडिकल पसल जसको लाइसेन्स हुन्छ। अब हामीले यो दुईटा कुरा बुझ्नुपर्छ।
मेडिकेटेड हो कि कस्मेटिक,
अब हामी यहाँ चाहिँ द्वन्द्व छ, हेर्नुहोस्, हामी बुझ्दैनौँ यो कुरा। मलाई सधैँ प्रयोग गर्नको लागि चाहियो भने म वर्षौँ युज गर्नुपर्ने छ, म कुन प्रडक्ट युज गर्ने त? कि म दसौँ वर्ष युज गर्नु छ भने त्यसको लङ टर्ममा कुनै साइड इफेक्ट त छैन है, रिसर्च भएको छ कि छैन?
त्यसको रिसर्च भएको छ कि छ?
मेडिकल साइन्समा कुनै पनि तत्त्व लन्च गर्नुभन्दा अगाडि रिसर्च गरिन्छ, एकैचोटि मार्केटमा गर्न पाउँदैन। संसारको कुनै पनि कन्ट्रीमा रिसर्च नभइकन एकैचोटि प्रडक्ट आउँदैन। तर over the counter product
cosmetic जहाँ पनि किन्न पाइने प्रडक्टहरू
पाउनै पर्ने र त्यसमा कुनै पनि हुँदैन। अझ त त्यसको नाम ठुलो ठुलो हुन्छ, अक्षर चाहिँ मसिनो, अझ चाहिँ कुन कुन भाषामा हुन्छ कुन कुन भाषामा, नाम चाहिँ इङ्ग्लिसमा होला तर भित्र अक्षर चाहिँ कुन ल्याङ्ग्वेजमा हामी थाहा नै पाउँदैनौँ।
नबुझिने,
म्यानुफ्याक्चर डेट, एक्सपायरी डेट पनि कुन भाषामा हुन्छ थाहा नै हुँदैन। तर मेडिकल प्रोडक्टमा नाम बुझ्ने गरी ठुलो ठुलो अक्षरमा म्यानुफ्याक्चर एक्सपायरी डेट भएर रेगुलेटरी सिस्टमले एलाउ गरेर आएको हुन्छ,
के के तत्त्वहरू छ त्यो पनि उल्लेख हुन्छ।
चाहिन्छ, उल्लेख भएको हुन्छ, अझ पर्सेन्टेजमा हुन्छ। तर यही कुरा ओभर the काउन्टरमा हुँदैन। अब हामी प्राइसको कुरा गरौँ, कुन चाहिँ सस्तो होला त? ओभर the counter product सस्तो हुन्छ कि मेडिकल प्रोडक्ट?
मेडिकल प्रडक्टै सस्तो लाग्छ मलाई चाहिँ।
यस, अभियसली। किन भन्दाखेरि त्यसमा चाहिँ क्वालिटी कन्ट्रोल र कस्ट कन्ट्रोल पनि छ। आजभोलि हाम्रो वाणिज्य विभाग, डिपार्टमेन्ट अफ कमर्स पनि एक्टिभ छन्, खुसी लाग्यो, अहिले धेरै एक्टिभ हुनुभएको छ उहाँहरू, क्वालिटी कन्ट्रोल पनि छ। तर ओभर the counter प्रोडक्टको खोइ त
कसले कन्ट्रोल गर्ने?
छैन। किन भन्दाखेरि त्यही भएर जुन सनस्क्रिन तपाईँले 500 देखि 1000 रुपियाँमा पाउनुहुन्छ मेडिकल प्रोडक्टको, त्योभन्दा नराम्रो क्वालिटीको तपाईँले 1000-1500को तिर्दै हुनुहुन्छ। अब बिचरा उहाँहरूको खर्च केमा छ त भन्दाखेरि marketing, social media marketing, feeding होइन। तर मेडिकल प्रोडक्टमा के हुन्छ भन्दाखेरि मेडिकल प्रोडक्टको अहिले पनि इथिक्स छ, हामी एडभर्टिजमेन्ट गर्दैनौँ
गर्दैन।
होइन। मेडिकल प्रोडक्टले
यो प्रडक्ट किन्नुहोस् भनेर मेडिकल प्रडक्टको गर्नै पाउँदैन।
गर्न पाउँदैन नि त, गर्नै पाउँदैन होइन। त्यही भएर सस्तो भएको, ट्याक्स पनि कम लाग्छ, त्यही भएर सस्तो भएको। तर हामी बुझाइमा के त मेडिकल प्रोडक्ट त साइड इफेक्ट हुन्छ, हामीले फिट गरेको उल्टो बुझ्यौँ नि त।
उल्टो बुझ्यौँ।
म कहिलेकाहीँ त्यही भन्छु नि, हाम्रो अवेरनेस त भयो तर मिथ्स गएन, ज्ञान त बढ्यो अज्ञान घटेन,
एक्ज्याक्टली।
होइन? त्यो बढाउनु पर्यो। साइन्सलाई हामी साइन्सलाई हामी बिलिभ नै गरेनौँ नि त, होइन?
कस्मेटिक प्रडक्टमा नगएर मेडिकेटेड प्रडक्टमा जानुपर्छ भन्ने खालको चेतना अझै पनि छैन।
अझै पनि छैन। तर मलाई आज कुनै पार्टीमा जानु छ, आजभोलि सो धेरै फङ्सनहरू छ, आज के भन्छ यो मेहदी भन्छ, अरू सङ्गीत भन्छ, बिहेको फङ्सन हुन्छ, ब्राइडल फङ्सन के के भन्छ। अब त्यसमा प्रिपेयर गर्नको लागि त जति हुन त त्यसको लागि पनि त मेडिकल साइन्स त छ, तर मलाई इमिडिएट राम्रो देखिन, क्यामेरा सुट छ मेरो आज भनेपछि त मैले त मेकअप त गर्नु पऱ्यो नि त। अभियसली त्यसको लागि त मैले ओभर the counter product नै किन्नुपर्ने हुन्छ नि त। सो नो अब्जेक्सन।
त्यसमा नो अब्जेक्सन।
मेरो यो लाइन चाहिँ हामी बुझ्नुपर्छ, हाम्रो डिमार्केसन बुझ्नुपर्छ
एक्ज्याक्टली,
है। मलाई पर्फ्युम युज गर्नु पऱ्यो भने त म त ओभर the काउन्टरमै जाने हो नि त।
त्यसमा केही अब्जेक्सन छैन, तर वर्षौँ लगाउन पर्ने कुराहरू जसको साइड इफेक्ट हुनसक्छ त्यसमा चाहिँ अवेर हुन पर्यो।
यस यस,
ओभर the counter पाइने कस्मेटिक प्रडक्टहरू लगाएर छाला बिगार्नु भएन।
बिगार्नु भएन। अब यही कुरा हेर्नु न, यहाँ हेर्नुहोस्, मान्छे सेरम भन्छ नि, सेरम,
एन्टी एजिङ होइन कि झन् एजिङतिर लैजाला त्यसले चाहिँ। एक्ज्याक्टली, म आउँदै थिएँ डाक्टर साहब, सेरम राम्रो हो कि नराम्रो हो?
ल हेर्नुहोस्। अब यही हामीले, म जहिले पनि भन्छु, सेरम भन्ने वर्ड कसरी आयो? सेरमको प्रत्येक मेडिकल सिस्टममा हुने मान्छेलाई थाहा छ कि सेरम भने के हो।
मलाई चाहिँ थाहा छैन डाक्टर
हाम्रो रगतमा दुई किसिमको हुन्छ, एउटा ब्लड सेल्स र फ्लुइड।
साहब।
ब्लड सेल्स निकाल्यो, आरबिसी डब्लुबिसी प्लेटलेट निकालिसक्यो भने त्यो सेरम भयो।
ओके,
हेर्नुहोस्, त्यो सेरम
ए तिनवटा तत्त्व निकालेपछि चाहिँ त्यो चाहिँ सेरम भयो।
प्लाज्माबाट प्रोटिन पनि निकालिदियो भने त्यो सेरम भयो। भनेको तपाईँको बडीको फ्लुइडको कम्प्याटेबिलिटी अनुसारकै तपाईँले बाहिर तत्त्व लगाउँदै हुनुहुन्छ। भन्नुको अर्थ तपाईँको जिउमा रहेको बडी फ्लुइड जस्तो छ नि मोलिकुलर वेट, त्यस्तै तपाईँको कम्प्याटेबल तत्त्व छ लो मोलिकुलर वेट, जुन चाहिँ राख्ने बित्तिकै एब्जर्ब हुन्छ, विलिन हुन्छ।
हो,
तपाईँ यहाँ क्रिम राख्नुहोस्, यहाँ चाहिँ सेरम राख्नुहोस्, कुन चाहिँ एब्जर्ब हुन्छ फर्स्ट?
त्यो सेरमै एब्जर्ब हुन्छ।
अनि हामी के बुझ्छौँ, त्यो धेरै राम्रो, त्यो धेरै राम्रो हो। हामी फिडिङ के गराइएको छ त भन्दाखेरि सेरम भन्ने तत्त्व चाहिँ एकदम राम्रो।
भनेको सेरम लगाउनु फजुल खर्च हो?
सेरम भनेको तपाईँले अब यो यस्तो यसरी बुझौँ, कुनै बिरामीलाई मुखबाट खान सक्छ भने मुखबाट दिनु राम्रो कि अझै पनि सुई दिनु राम्रो?
डेफिनेटली मुखबाटै खाएको राम्रो,
एक्ज्याक्टली। म के भन्छु भने मेरो क्लाइन्टलाई हतार छैन भने म त मुखबाट औषधि दिएर राम्रो होला नि त। सेरम भने के हो? एउटा त्यसमा चाहिँ त्यही मोलेकुल हाई कन्सन्ट्रेसन, मानौ कुनै एन्टी एजिङ क्रिम ट्रेटिनोइन हुन्छ, त्यो चाहिँ त हजुरले लगाउनु भयो क्रिम बेसमा, त्यो बिस्तारै एब्जर्ब हुन्छ, राम्रो टाइम लाग्छ, भित्रसम्म जान्छ, छालाको भित्र लेयरसम्म जान्छ।
टाइम लाग्छ,
तर सेरम यहाँ राख्ने बित्तिकै फास्ट एब्जर्ब हुन्छ, तर छालाको भित्री तहसम्म जाँदैन। भन्नलाई चाहिँ फास्ट एब्जर्ब हुन्छ तर भित्रीसम्म जाँदैन हो, माथिल्लो दुईवटा लेयर मात्रै जान्छ। त्यसमा चाहिँ पेनिट्रेसन गर्ने, एब्जर्ब गर्ने शक्ति बढाइएको हुन्छ केमिकल।
तुरुन्त रिजल्ट चाहिँ राम्रो दिन्छ।
यस, किन भन्दाखेरि दुईवटा लेयरमा मात्रै जान्छ त्यो, अनि स्किनलाई चाहिँ ग्लो तुरुन्तै बनाइदिन्छ,
त्यो चाहिँ
तुरुन्त फास्ट हो। तर लङ टर्म इफेक्ट चाहिँ के छ त? नेगेटिभ हुनसक्छ,
हुनसक्छ।
त्योभन्दा बेटर भयो भने। त्यही भएर सेरम भनेको बाहिरतिर युरोपतिर ओभर the counter product हो नि त। सेरम हजुरले जुनसुकै सेरम ओभर the काउन्टरमा किन्न पाउनुहुन्छ संसारभरि नै,
नेपालमा
जहाँ पनि किन्न पाउनुहुन्छ।
भनेको लगाए पनि हुन्छ नलगाए पनि हुन्छ, तपाईँलाई राम्रो देखिएको जस्तो छ भने लगाउनुहोस्।
एक्ज्याक्टली। भनेपछि जस्तै कुनै एउटा सेरम एउटा क्रिम चाहिँ मेडिकल प्रोडक्ट ट्रेटिनोइन भनौँ, त्यो चाहिँ मेडिकल पसलमा मात्रै पाइन्छ। तर रेटिनोल जहाँ पनि पाउँछ, जहाँ पनि पाउँछ, मेडिकलमा पनि पाउँछ, त्यहाँ पनि पाउँछ। बिचरा मेडिकलले पनि के गरोस् त? 90% चाहिँ रेटिनोल किन आउँछ त? किन फिडिङ गराइएको छ त, होइन त? तर लङ टर्म इफेक्ट त ट्रेटिनोइन भन्ने क्रिमको छ राम्रो। तर हामीले के बुझ्छौँ त? सेरम चाहिँ धेरै राम्रो, फास्ट रिजल्ट, यस फास्ट त दिन्छ, तर एफडिएले सेरमलाई कुनै पनि लाई एप्रुभ गरेको छैन। कुनै पनि सेरम एफडिएले एप्रुभ गरेको छैन।
त्यो चाहिँ
तर एकाडेमिकमा, हाम्रो बुकमा, हाम्रो लिट्रेचरमा, हाम्रो साइन्सले, हाम्रो महाभारतमा, रामायणमा कति पनि सेरम छैन। छाला रोगको म कहिले पनि लेखेको छैन,
यहाँले लेख्नुहुन्छ कि लेख्नुहुन्न सेरम? सेरमको खासै त्यति ठुलो भूमिका छ जस्तो पनि लाग्दैन।
होइन। भूमिका छ नि, त्यही भएर रिजल्ट त आउँछ नि त। तर त्योभन्दा राम्रो सेफ्टी वाइज त अरू छ नि त।
किन
As a academician, as a dermatologist, मेरो गीतामा हुनु पऱ्यो नि त, रामायणमा हुनु पऱ्यो, महाभारतमा हुनु पऱ्यो नि, होइन?
सेरम लायो भने यो हुन्छ भनेर
मेरो बुकमा हुनु पऱ्यो नि त सेरम लेख्नलाई, मेरो लिट्रेचरमा हुनु पऱ्यो नि त। अहिलेसम्म भनेको छैन, मैले लेखेको छैन।
कसैले आफू खुसी लगाउँछ भने त्यो उसको कुरा,
कसैले मलाई इन्फोर्स गर्छ भने यस, अन डिमान्ड
लगाउनुहोस्, यसको जिम्मा म लिन्न।
लगाऊ अनि मैले त्यो भन्ने गर्छु। सेरमै लगाउनु छ भने डक्टरको आउनै पर्दैन नि, you can buy it everywhere. संसारको जुनसुकै कन्ट्रीमा पाउनुहुन्छ सेरम। तर त्यही प्रोडक्ट क्रिम र जेलमा छ भने मेडिकल प्रोडक्ट ल हेर्नुहोस्।
ओके, यही साइन्सको पछाडिको कुरा चाहिँ हामी बुझ्दैनौँ।
अब सेरम भनेको फास्ट पेनिट्रेसन, यहाँ तुरुन्तै एब्जर्ब हुन्छ, चिल्लो हुँदैन, ग्रिजी हुँदैन, त्यो एउटा एस्थेटिक कम्पोनेन्ट त हो। तर यहाँ बिस्तारै गयो भने त्यो फास्ट एक्सनभन्दा पनि slow action, slow and steady wins the race.
Okay, जसले सेरम लगाइरहनु भएको छ उहाँलाई चाहिँ के सल्लाह हुन्छ यहाँको?
तर अब कति दिनदेखि लगाइराख्नु भएको छ, यदि धेरै लगाउनु भएको छ भने बेटर टु सिफ्ट, नलाइदिनुहोस्, क्रिम बेसमा जानुहोस्, सेन्सिटिभपना बढाइदिन्छ
छालामा
छालामा।
रातो हुनसक्छ।
त्यो सेन्सिटिभ बनायो भनेको छाला पातलो हुनसक्छ, रातो हुनसक्छ र त्यो सेरममा चाहिँ धेरै किसिमको मिसावटहरू छन् र एक्चुअल सेरम जुन छ त्यो महँगो हुन्छ, 3000भन्दा माथि हुन्छ, धेरै महँगो, किन त्यसको म्यानुफ्याक्चरिङ गर्ने प्लान्ट नै एकदम महँगो हुन्छ त्यो। त्यही भएर यदि सेरम यस इन्स्ट्यान्ट रिजल्ट दिन्छ, धेरै राम्रो दिन्छ, हप्ता 10 दिनमै राम्रो त बनाउँछ, तर त्यो राम्रो सधैँको लागि होइन, केही हप्ता महिना दिनको लागि सेलिब्रेसनको लागि ठिक छ, स्पेसल सेलिब्रेसनको लागि सधैँ नलाइदिनुहोस् प्लिज। क्रिम बेसमा टर्न गर्नु, सस्तो पनि हुन्छ, ड्युरेबिलिटी पनि हुन्छ, कुनै साइड इफेक्ट पनि हुँदैन।
ओके, अब हामी एन्टी एजिङ ट्रिटमेन्टतिर जाउँ।
यो चाहिँ
एन्टी एजिङ ट्रिटमेन्टको कुरा गर्दाखेरि जस्तो हामीले अघि एज कति वर्षबाट सुरु गर्ने
अब हामीले त्यसको एन्टी एजिङ ट्रिटमेन्ट यही एज हो भन्ने छैन, अघि यो क्रिमहरू जुनसुकै एजमा लगाउन सकियो, तर यो एन्टी एजिङ हामी जेनरली 12-15 वर्षदेखि सुरु हुन्छ, किन डन्डी फोहोरमा सब मिल्यो त्यो चाहिँ क्रिमहरू
सकियो, टिनेजर्सहरूले पनि लगाउन मिल्यो यो क्रिमहरू। यो टिनेजर्सहरूले पनि यो सनस्क्रिन मोइस्चराइजर त लगाउनै पर्यो होइन?
यस लाउनै पर्यो नि, लाउनै पर्यो, 12-15 वर्षदेखि लाउनु पर्यो।
12-15 वर्ष भएपछि सुरु गर्नु पर्यो,
अनि हजुर जुन डन्डीफोरको उपचार हुन्छ नि त्यसमा पनि एन्टी एजिङ तत्त्व नै हुन्छ, त्यसले डन्डीफोरलाई पनि नियन्त्रण गर्छ, पिगमेन्टलाई, कालो दागलाई पनि नियन्त्रण गर्छ।
नियन्त्रण गर्छ।
अब हामी इन्जेक्टेबलको कुरा गरौँ, टेक्नोलोजी
हो, सुई मार्फत दिइने उपचार प्रविधिहरू जसले चाहिँ उमेरलाई रोक्नका लागि एउटा
दिने, हजुर हजुर हजुर। अब रोक्नुभन्दा पनि रोक्नको लागि त अघि नै भने प्रिभेन्सन, रोकथाम भयो।
हजुर
अब रिङ्कल आइसक्यो, च्याउरीपना आइसक्यो, झोलिसक्यो, त्यसको एज अनुसारको उपचार।
आइसक्यो, एज अनुसार आइसक्यो।
अब
एज अनुसारको उपचारमा सुईबाट दिइने उपचारहरू।
उपचारहरू अब अहिले चाहिँ प्रचलितमा धेरै देखिएको चाहिँ दुई किसिमको छ। एउटा आफ्नै जिउबाट निकालेको तत्त्वहरू, त्यसलाई आजभोलि एकदम रिजनेरेटिभ मेडिसिन भन्छ, धेरै अहिले चलेको छ, भाइरल छ वर्ड रिजेनेरेटिभ साइन्स मेडिसिन भनेको प्लाज्मा थेरापी। आफ्नै रगत निकालेर प्रशोधित तत्त्व PRP, platelet rich plasma वा PRF, platelet rich fibrin, or यो JFC, growth factor concentrate, यी तत्त्वहरूको धेरै आइरहेछ, सस्तो पनि राम्रो पनि, साइड इफेक्ट नभएको, ब्लडबाट यस आफ्नै ब्लड निकालेर अनि माइक्रोनिडलिङ गरिदिने अथवा इन्जेक्ट गरिदिने, जसले के गर्छ त छालाको भित्री रेसाहरूलाई टाइट गर्छ
साइड इफेक्ट नभए, किनभने आफ्नै भयो, त्यो चाहिँ सुई मार्फत दिइन्छ,
सुई मार्फत। त्यस्तो दुख्न पनि दुख्दैन जुन हामी गरिरहेछौँ, त्यसमा बाहिरी तत्त्व पनि छैन, आफ्नै शरीरको हो, त्यसको साइड इफेक्ट छैन।
आफ्नै शरीरको
त्यो गर्नुभयो भने रिङ्कल बढ्न दिँदैन, भएको रिङ्कल पनि कम हुन्छ, चायाँपोतो पनि कम हुन्छ, पोरहरू पनि कम हुन्छ। तर यो 3 चोटि महिना महिनाको फरकमा गर्नु पर्यो,
एक एक महिनाको फरकमा 3 चोटि।
3 चोटि। त्यसपछि टचअप चाहिँ वर्ष 6 महिनामा वा 1 वर्षमा एकचोटि। यो भयो सबभन्दा सस्तो साइड इफेक्ट नभएको तत्त्वहरू PRP therapy.
PRP। Okay.
अब अर्को बाहिरी तत्त्व, आफ्नो शरीरभन्दा बाहिरको तत्त्वहरू जस्तै बोटुलिनम टक्सिन, बोटक्स।
बोटक्स
अब रिङ्कल आइसक्यो, अब रिङ्कल आउने भनेको सबभन्दा पहिला क्राउज फिट, आँखाको छेउमा, यो ग्लेबुलर लाइन निधारमा है, यो ठाउँमा बढी देखिन्छ र निधारमा देखिन्छ।
निधारमा
यसको लागि यो कसरी एक किसिमको केमिकल हो जुन छालालाई तन्काइदिने हो, सर्टेन पोइन्ट हुन्छ र सर्टेन मात्रा हुन्छ, त्यो ठाउँमा चाहिँ हामी लगाइदिने हो। यसको रिजल्ट 4 देखि 6 महिना हुन्छ। अब हामीले बुझाउँछौँ कुन गर्ने त, यो चाहिँ 4 देखि 6 महिनाको लागि काम गर्छ,
4देखि 6 महिनापछि आफै हराउँदै जान्छ त्यो।
आफै हराउँदै जान्छ, बिस्तारै हराउँदै जान्छ, फेरि गर्नु पर्यो, गर्नु पर्यो। तर यसैलाई लामो समयलाई काम गर्नको लागि के गर्न सकिन्छ? यस, गर्न सकिन्छ। एउटा त त्यही PRP therapy गर्नुभयो भने बेला बेलामा त्यसको इफेक्टलाई लम्ब्याइदिन्छ। अर्को प्रविधिहरू आएको छ अहिले PDRN, पोलिडिअक्सी राइबो न्युक्लियोटाइड्स, जुन चाहिँ हामीले अहिले सालमोनको बाट निकालेको तत्त्व, त्यो चाहिँ फिसबाट निकालेको तत्त्वहरू पोलिन्युक्लियोटाइड्स, यिनीहरू आजभोलि आएको छ, जुन चाहिँ माइक्रो निडलिङबाट वा सुईबाट दिइन्छ, जसले के गर्छ रिङ्कललाई पनि हटाउँछ, ह्यालोनेस पनि बढाउँछ, ग्लो पनि ल्याउँछ, तन्काउने पनि तन्काइदिन्छ।
फिस।
यो एकदम भाइरल भइरहेछ आजभोलि, हामी पनि गरिरहेछौँ। त्यसले PDRN, यो पनि रिजेनेरेटिभ मेडिसिन नै छ।
result कस्तो छ?
यो त्यति महँगो पनि होइन, यो PRP र यो सस्तो बटक्सकै लाइन, बटक्स त अलिकति महँगो भनौँ, तर प्लाज्मा थेरापी, PDRN, यो पोलिन्युक्लियोटाइड्स, एक्जोजोम थेरापी एकदम पपुलर भइरहेछ। तर यहाँ के छ त, शरीरभन्दा बाहिरको तत्त्व भयो, सेफ्टी के छ, प्रोफाइल के छ।
ओके।
एक्जोजोम भनेको अहिले अझै रिसर्च हुन बाँकी छ, बाँकीको त रिसर्च भइसक्यो है। सो हामी के भन्छौँ, plasma therapy, PDRN therapy, polynucleotide therapy एकदम राम्रो सेफ छ,
बटक्स
बटक्स एकदम सेफ छ। अर्को चाहिँ भनेको फिलर्स हो। फिलर्स भनेको जहाँ भोल्युम लस छ,
जस्तै कहाँ कहाँ?
जस्तै हामीले यहाँ गाला कसैको श्रिङ्केज छ, वा आँखाको तल जति जति एज बित्दै जान्छ वा एज नबिते पनि नाक उठेको आँखा गाडिएको छ भने यहाँ चाहिँ खाल्टो हुन्छ, त्यसलाई टियर ट्रफ भन्छौँ हामी,
भनेको खाल्डो, यो खाल्डोलाई भर्न सकिन्छ,
भर्न सकिन्छ, जसले गर्दा डार्क सर्कलहरू चाहिँ जान्छ है।
देखिन्न।
अर्को चाहिँ हजुरको नाकको तल र ओठको माथि यहाँ चाहिँ यो खाल्टोमा नेजोलेबियल फोल्ड भन्छौँ हामी त्यहाँ। अर्को चाहिँ फिमेलमा खास गरी यो टेम्पोरल जोन भन्छौँ हामी, यो पार्ट एकदम थिनिङ चाँडै हुन्छ। फोर्टिजम लागेपछि यहाँ चाहिँ यो टेम्पोरल एरिया भन्छौँ यो पार्टमा, किन यहाँ चाहिँ मांसपेशी अलिक पातलो हुन्छ जसले यहाँ हड्डी देखिन्छ।
यहाँ भनेको यहाँ हड्डी देखिन्छ।
सो त्यहाँ चाहिँ हामी त्यहाँ पनि दिइन्छ, इभन फेसमा पनि दिइन्छ। तर चाहिँ साधारणतया हामीले मिड फेस, लोवर फेस र टेम्पोरल जोनमा चाहिँ फिलर गर्नु एकदम राम्रो हुन्छ।
यसले के हुन्छ यो गऱ्यो भने?
भोल्युम बढाइदिने हो। जस्तै हजुर यहाँ चाहिँ कसैको फोर्टिजमा छ भने यहाँ चाहिँ भोल्युम लस देखिन्छ होइन, यहाँ चाहिँ अलिकति सिमेट्रिकल भइदिन्छ, यहाँ चाहिँ यस पुक्क पुक्क देखिन्छ।
भनेको पुक्क पुक्क देखिन्छ भनौँ न, गाला पुक्क पुक्क, अलि जवान जस्तो।
हजुर हजुर हजुर, त्यो
भनेको केही बाहिरी तत्त्व त्यहाँ फिल गर्ने हो, फिलर भनेको।
फिल गर्ने फिलर बाहिरी तत्त्व त्यो किसिमको प्रोटिन हो, फ्याट हो, जुन चाहिँ केही महिनादेखि केही वर्षसम्म हुन्छ।
प्राय कम्तीमा 6 महिना, बढीमा 2 वर्ष।
जस्तो कति महिनादेखि काम गर्छ? काम गर्छ यसले।
हजुर, त्यो प्रोडक्ट वाइज फरक पर्छ। अब यसमा चाहिँ के भन्छ भन्दा कस्ट फ्याक्टर अलिकति बढी छ, कस्ट फ्याक्टर बढी छ, अलिक महँगो छ, वान टाइम हो।
अलि महँगो छ,
जस्तै पिडिआरएन सस्तो पर्छ, पटक पटक गर्दाखेरि एकैचोटि गर्दाखेरि त्यति महँगो पर्दैन होइन। तर चाहिँ यो फिलर्समा चाहिँ एकैचोटि 1 ml के पनि हुँदैन, कम्तीमा 2 देखि 3 ml, त्यसले गर्दा चाहिँ अलिकति बढी खर्च लाग्छ, महँगो हुन्छ, गाह्रो हुन्छ, सक्नु पर्यो।
अलिकति महँगो छ, सबैले गर्न चाहिँ सक्नु पर्यो।
अर्को चाहिँ थ्रेड लिफ्ट हुन्छ। थ्रेड लिफ्ट भनेको अब जसको चाहिँ छाला चाहिँ झोलिसक्यो
उमेर अनुसार
उमेर अनुसार है, उहाँलाई चाहिँ छालाको मुनिबाट थ्रेड पठाएर तन्काइदिने, हजुर तन्काउने।
धागो पठाएर त्यसलाई चाहिँ तन्काउने
अनि यहाँ तन्काइसकेपछि हामीले फेरि यो बन्द गर्छौँ, तन्किन्छ।
बन्द गर्छौँ। त्यो तन्किन्छ डाक्टर साहब?
यसको पनि थरी थरीको थ्रेड छ है, पिडिओ भन्छौँ, पिएलएल भन्छौँ होइन, थरी थरीको छ। अब त्यसको क्वालिटी अनुसार कस्ट छ, तर यो चाहिँ राम्रो थ्रेड चाहिँ अलिक महँगै हुन्छ। अब सस्तो थ्रेड त अब त्यही 50-60 हजारसम्म जान्छ।
त्यो चाहिँ कति टाइममा गर्नुपर्छ फेरि
1 वर्ष 1.5 वर्षको फरकमा गर्नुपर्छ, हेरी हेरी थ्रेड लिफ्ट पनि
थ्रेड लिफ्ट पनि? यहाँले गरिरहनु भएको छ।
गरिरहेको छु हामी। सो यो भयो इन्जेक्सनबाट। यो बाहेक अरू पनि laser and light. Laser and light भनेको सबैले एफोर्ड गर्न सक्ने, सुई पनि लगाउनु नपर्ने, अनि सबैले एफोर्ड गर्न सक्ने। तर के हुन्छ, एउटा सेसनमा हुँदैन, 1 or 2 सेसनमा हुँदैन, यसलाई मेन्टेनेन्स चाहिन्छ।
अघि हामीले चाहिँ डाक्टर साहब यो इन्जेक्सनबाट गरिने उपचार प्रविधिका बारेमा कुरा गऱ्यौँ, त्यो चाहिँ एन्टी एजिङ ट्रिटमेन्ट मोडालिटीमा एज बढ्दै गएपछि गरिने उपचार प्रविधि भनौँ न, विशेष गरेर 30 पछि होला होइन डाक्टर साहब?
हजुर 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 हजुर। अब एन्टी एजिङ चाहिँ म त अहिले सुरु गर्छु, 20 उमेरबाटै सुरु गर्छु एन्टी एजिङ।
20 वर्षदेखि
किन जति चाँडै केयर गर्नुभयो त्यति चाहिँ रिजल्ट राम्रो हुन्छ। सेलिब्रेटी भनेको हेर्नु, जसले चाँडैदेखि चाँडै केयर गरेको छ नि, उसको एज जहिले पनि राम्रै हुन्छ।
सुरु गरेछ,
सो त्यही भएर मैले भन्छु, ब्युटी भनेको, ब्युटी स्किन भनेको इन्भेस्टमेन्ट हो कि त्यो रिटर्निङ 25-25सम्म दिँदै जान्छ।
दिँदै गर्छ। हो, हामी एकैचोटि यो राम्रो भयो भन्छौँ, तर त्यस्तो होइन रहेछ।
फिमेलमा हामी के भन्छौँ, 20sबाट सुरु गर्नु, 20 वर्षबाट एन्टी एजिङ ट्रिटमेन्ट।
20 वर्षबाट
अनि हामी जेनरली के गर्छौँ भन्दाखेरि 40s लागेपछि जब हामी ऐनामा भन्न थाल्छ त्यसपछि यस
हो, अब रिङ्कल्स आउन थाल्यो भनेपछि अब चाहिँ ल उपचार गर्न जानु पर्यो,
खास त्यो चाहिँ आउन दिनु हुँदैन कि।
आउनुभन्दा अगाडि नै उपचार सुरु गर्नु पर्यो।
Yes, prevention is better than cure.
त्यो त हो, तर हामी नेपालीहरूको बानी चाहिँ जब पर्छ अनि बल्ल जाउँला भन्ने हुन्छ नि।
मैले त्यही भनेको नि त, बिलिभ the साइन्स, care गर्नु।
अब हामीले चाहिँ इन्जेक्सन थ्रु गरिने बटक्सको कुरा गऱ्यौँ, फिलर्सको कुरा गऱ्यौँ, थ्रेड लिफ्टको कुरा गऱ्यौँ, अर्को यहाँले पिआरपीको कुरा गर्नुभयो, अर्को नयाँ प्रविधि हो,
हजुर हजुर हजुर। पिडिआरएनको कुरा गऱ्यौँ, अनि पोलिन्युक्लियोटाइडको कुरा गऱ्यौँ, एक्जोजोमको कुरा गऱ्यौँ, अनि थ्रेडको कुरा गऱ्यौँ।
नयाँ नयाँ हो, यो कुरा गऱ्यौँ भने मलाई फेरि सोध्न मन लाग्यो, यही मध्ये बोटक्स र फिलर्समा चाहिँ के फरक छ?
मेकानिजम फरक छ हेर्नुहोस् होइन। बटक्सको
कसले बोटक्स गर्ने, कसले फिलर्स गर्ने? अब
अब यहाँ हेर्नु, बटक्स भनेको के हो, छालालाई तन्काउने। कस्तो छालालाई तन्काउन सक्छ? रिङ्कल दुई प्रकारको हुन्छ, चाउरीपना, एउटा स्ट्याटिक रिङ्कल, अर्को डाइनामिक रिङ्कल। जस्तै एउटा रिङ्कल हुन्छ नबोल्दा पनि देखिने, यत्तिकै चुप्लाएर बस्छु त्यही पनि देखिन्छ, देखियो।
अनुहारमा देखियो,
त्यस्तो अवस्थामा बटक्स र फिलर्स दुइटै चाहिन्छ,
ए दुइटै कम्बाइन गर्नु पर्यो
कम्बाइन गरेर राम्रो, वा बटक्सले मात्रै गर्न सक्दैन।
अथवा फिलर्स गर्न सकियो।
हजुर। अनि होइन, त्यसमा यस्तो हुन्छ, जस्तै कुनै मान्छेको नबोल्दा पनि यहाँ देखिन्छ भने बटक्स त हुन्छ, तर बटक्स मात्रैले राम्रो रिजल्ट दिँदैन, तुरुन्तै उसको रिजल्ट जान्छ। तर कसैलाई छाला झोलियो, आँखाको तल चाहिँ खाल्टो देखियो, यो पनि झोलिसक्यो, यहाँ पनि झोलिसक्यो, यहाँ चाहिँ धर्सो देखिन्छ नि, हो, यस्तो फेसमा चाहिँ फिलर्स चाहिन्छ। जहाँ भोल्युम, हजुर नामै फिलर्स, भर्ने, जहाँ खाल्टो छ त्यहाँ भर्ने।
फिलर्स राम्रो।
जस्तै यहाँ छ खाल्टो, यहाँ भरिदिने, यहाँ छ भने यहाँ भरिदिने। त्यही भएर हामीले के बुझ्नुपर्छ, कहाँ कहाँ छ त। हामीले फिलर्स गर्नुभन्दा अगाडि हामीले ऐना दिन्छौँ क्लाइन्टलाई, ल भन्नुहोस् कहाँ के भइदिए राम्रो हुन्थ्यो। सपोज तपाईँको एज छ, म 15 वर्ष अगाडि जानुहोस्, तपाईँलाई के के थियो, हो अनि भन्छ मेरो यस्तो थियो, यस्तो भइसक्यो, पुरानो फोटो त कम्पेयर गर्नुहोस्, यो हो। सो जहाँ जहाँ झोलिएको छ वा खाल्टो छ त्यहाँ हामी फिलर्स गर्छौँ। जहाँ रिङ्कल मात्रै छ, बोल्दा मात्रै देखिन्छ,
हाँस्दा मात्रै देखिन्छ,
हाँस्दा मात्रै देखिन्छ भने त्यहाँ बोटक्स एकदम राम्रो काम गर्छ। तर नबोल्दा पनि स्ट्याटिक रिङ्कल छ भने त्यस्तोमा हामी के भन्छौँ, बोटक्सको साथसाथै फिलर्स अर त्यो बाहेक अरू इन्जेक्टेबल जस्तै PDRN, thread lift गर्नुपर्ने हुन्छ, अथवा लेजर एन्ड लाइट थेरापी जुन हामी अब कुरा गर्नेछौँ।
thread lift, PRP,
लेजर एन्ड लाइट विभिन्न किसिमको लेजरहरू छ अहिले, टेक्नोलोजीहरू छ, त्यो सस्तो पनि छ, एफोर्डेबल पनि छ। इन्जेक्टेबलको एउटा के पार्ट्स लिमिटेसन छ, अलिकति महँगो हुन्छ,
तर रिजल्ट ड्युरेबल हुन्छ।
रिजल्ट चाहिँ ड्युरेबल त उस्तै उस्तै हुन्छ,
हो।
तर कोही कोही चाहिँ इन्जेक्टेबलमा कम्फर्टेबल हुन्छ, कोही कोही लेजर एन्ड लाइटमा कम्फर्टेबल हुन्छ। सो लेजर एन्ड लाइट भनेको बेसिकली टेक्नोलोजी भयो, यो चाहिँ इन्जेक्सन भयो,
इन्जेक्सनबाट दिँदाखेरि तुरुन्त रिजल्ट देखियो,
तुरुन्त देखियो। हजुर
किनभने बटक्सको हाँस्दाखेरि फाइन लाइनहरू छ भने त विदिन अ विक रिजल्ट आउँछ।
हो, तुरुन्तै विदिन अ विक चाहिँ रिजल्ट आउँछ। हजुर, तर लेजर एन्ड लाइटमा तुरुन्तै आउँदैन, तुरुन्तै टाइम छ
त्यो त फेरि गरिरहन पनि पर्यो।
गरिराख्नु, तर हेरी हेरी कुन लेजर एन्ड लाइट, यदि राम्रो मेसिन छ भने तुरुन्तै पनि रिजल्ट आउँछ है। लेजर एन्ड लाइट यो सेगमेन्ट।
अब हामी योतर्फ जाउँ।
हजुर,
इन्जेक्सनभन्दा बाहेक हामीले चाहिँ एन्टी एजिङ ट्रिटमेन्ट गर्नु पर्यो भने के गर्ने?
अब laser and light, अब लेजर एन्ड लाइटमा एन्टी एजिङ ट्रिटमेन्ट गर्नुपर्ने हो भने अहिले संसारको ट्रेन्ड हेर्नुभयो भने दुईवटा मेसिन हो, MNRF Morpheus भन्छ, मर्फियस
Laser and light, Morpheus 8 पहिलोचोटि सुन्दैछु,
8 जुन अहिले हजुर, जुन एक किसिमको अत्याधुनिक माइक्रो निडलिङ रेडियो फ्रिक्वेन्सी हो। अहिले मर्फियस 8 युएसमा वेस्टर्न वर्ल्डमा तहल्का नै गएको छ, धेरै युज हुन्छ, जसले छालाको भित्री तहसम्म बोसो लेयरसम्म काम गर्छ।
धेरै युज हुन्छ,
जति बटक्स फिलर्सले, बटक्स त माथिल्लो काम गर्छ, फिलर्स चाहिँ भित्र काम गर्छ, थ्रेड पनि भित्र काम गर्छ, तर मर्फियस भनेको माथिल्लो छालादेखि लिएर भित्री बोसोसम्म काम गर्छ।
भित्र जान्छ।
के को रिजल्ट चाहिएको छ? मानौ कसैको यो छाला झोल्यो भने हामी के गर्छौँ, दुईवटा अप्सन मात्रै छ, कि थ्रेड गर्नु पर्यो कि यहाँ चाहिँ फिलर्स गर्नु पर्यो। तर छाला झोलियो भने, तर मर्फियसले के गर्छ त भन्दाखेरि यसरी छाला झोलिएको छ भने छालालाई यसरी हामी माथि तन्काएर यहाँ गऱ्यो भने यहाँदेखि माथिसम्म टाइट नै गरिदिन्छ, तुरुन्तै टाइट गर्छ, इन्स्ट्यान्ट रिजल्ट दिन्छ।
छाला झोलियो भने चाहिँ टाइट हुन्छ, तुरुन्तै हुन्छ यो।
यो फिलिङ त एक हप्ताभित्रै आउँछ, जसरी यो बटक्स फिलर्सको आउँछ नि रिजल्ट, त्यति फास्ट त आउँदैन, तर मर्फियसको जुन एक्सपिरियन्स छ नि मेरो, is wonderful machine, amazing machine.
यसले चाहिँ गर्छ चाहिँ के डाक्टर साहब, यसको कस्तो हुन्छ प्रक्रिया?
अब हेर्नुहोस्, अब कुन लेयरमा काम गर्ने, जस्तै कसैको चाहिँ मानौँ मेरो
जस्तो मेरो अनुहारलाई टाइट गर्न मन पर्यो मलाई,
कल्पनाजीकोमा चाहिँ मैले चाहिँ धेरै डेप्थमा जान्न, म 3 mm जाने हो। यस्तोमा चाहिँ के गर्छ त रेसालाई तन्काइदिने हो, यसरी कन्ट्र्याक्ट गरिदिने हो, जसले गर्दा चाहिँ यो स्लिमिङ हुन्छ, टाइट हुन्छ।
टाइट हुन्छ।
मेरो फेसमा गर्नु पऱ्यो भने यहाँ त बोसो छ नि मेरो, म के गर्छु डेप्थमा जान्छु, 4 mm जान्छु, मेरो यो बोसो नै पगालिदिन्छ अनि छाला पनि टाइट गरिदिन्छ।
ए ओके,
सो तुरुन्तै लिफ्टिङ हुन्छ,
त्यो एक हप्तामै त्यो फिल हुन्छ कि मेरो।
एक हप्तामै फिलिङ। मेरो क्लाइन्टहरू एकदम ह्याप्पी छ,
ओके,
मेरो फोटोहरू पनि छ, इन्स्ट्यान्ट गरिरहेको छौँ हामी।
यहाँले गरिरहनु भएको छ।
Morpheus 8 is amazing machine, एकदम राम्रो अहिले चलेको त्यो। तर यो मेसिन पनि एउटा के हो त अलिकति not like injectable, injectable जति महँगो त छैन, तर अलिकति महँगो छ टेक्नोलोजी वाइज।
कति टाइम लाग्छ यो गर्नलाई?
मलम लगाएर हाफ एन आवर, बटक्स लगाए जस्तै हो, मलम लगाएर बस्ने अनि गर्नलाई त 15 मिनट।
15 मिनट।
त्यसले मात्र यहाँको मात्र होइन, इभन आँखाको वरिपरि पनि गरिन्छ, घाँटीको पनि, अनुहारको मात्र होइन, स्यागी एब्डोमेन प्रेग्नेन्सी भएपछि स्ट्रेच मार्क, त्यो hanging abdomen, thighs, stretch mark सबैलाई काम गर्ने।
स्ट्रेच मार्कहरू छ।
किन भन्दा यसको डेप्थ 7 mm 7 मिलिमिटरसम्म छ कि, एकदम राम्रो मेसिन हो यो।
कस्ट इफेक्टिभ छ?
कस्ट इफेक्टिभ छ। बाहिरतिर त म त्यही भन्न खोजेको, टेक्नोलोजी यस्तो भित्र्याउनु पर्छ कि हामीले बाहिरतिर कम्पेयर, यही मर्फियस लेजर बाहिर धेरै महँगो छ यहाँ, तर यहाँ गऱ्यो भने त्यसमा चाहिँ हामीले क्लाइन्टलाई चाहिँ एफोर्ड गर्नै सक्दैन। यही मर्फियस इन्डियामा गर्दाखेरि 20,000 to 30,000 per session पर्छ दिल्लीमा
आइसीमा त्यो पनि।
आइसीमा। हामीले लेस देन 20,000मा गरिरहेछौँ नेपाली।
त्यो चाहिँ कति इन्टरभलमा गर्नुपर्छ डाक्टर साहब, कति टाइमपछि?
4 हप्तादेखि 6 हप्ताको फरकमा 4वटा सेसन रिकमेन्डेड हो वर्षमा, सक्यो।
वर्षमा भनेको कसैलाई आफ्नो सागी अनुहार छ भन्ने फिल भइरहेछ भने यहाँहरूकोमा गएर गर्न सक्नुहुन्छ
अफकोर्स यस,
जवान देखिनको लागि।
हजुर। सो मर्फियस एट एमएनआरए भयो।
दुईटा
तेस्रो चाहिँ फ्रेक्सनल लेजर्स। फ्रेक्सनल लेजर्स भनेको हजुरको CO2 laser, erbium YAG laser हुन्छ है, अर्बियम याग लेजर, त्यो चाहिँ हजुरको टचअप चाहिरहन्छ होइन, गरिराख्नु पऱ्यो।
गरिरह।
4-5 चोटि गरिसकेपछि फेरि 1-2 वर्ष फेरि गर्नु पऱ्यो। त्यही हो।
कतिको आउनुहुन्छ बिरामीहरू, बिरामी त नभनौँ, क्लाइन्टहरू कतिको आउनुहुन्छ यो प्रविधि मलाई चाहियो अथवा मलाई चाहिँ यो एन्टी एजिङ ट्रिटमेन्ट चाहियो अथवा मलाई बटक्स चाहियो, फिलर्स चाहियो अथवा यहाँले भन्नुभएको जस्तै नयाँ नयाँ टेक्नोलोजी लिनका लागि?
मेरो 50-50 हो। मेरो 50 मैले किन भन्दाखेरि मेरो पारामिटर पहिलादेखि नै सुरु गरेँ। I believe in science, academics, technology होइन, साइन्सले म टेक्नोलोजीले चलाउने हो। सो मलाई छाला रोग पनि 50% आउँछ, 50-60%, 40-50% मेरो एस्थेटिक हुन्छ, is not only aesthetic. र म चाहिँ एकदम पार्टिकुलर छु, इन्डिकेसन छ भने मात्रै गर्छु, छैन भने म चाहिँ नो, यसमा you should not do this है।
त्यो भयो भने क्लियर भयो।
र हामी क्लियर कट भन्छौँ कतिसम्म एक्सपेक्टेसन हो, किन भन्दाखेरि साइन्सले हामीलाई दिएको छ नि त पारामिटर।
एस्थेटिकमा त डाक्टर साहब त पायोनियर नै हुनुहुन्छ नि, यहाँले नै नेपालमा एस्थेटिक सुरु गर्ने हिम्मत गरेर धेरैलाई चाहिँ सेवा दिनुभएको छ, यहाँ चाहिँ पायोनियर नै गनिनुहुन्छ।
हजुर
त्यो बेला यहाँले जुन बेला सुरु गर्नुभएको थियो र अहिले यो 18-19 वर्ष 20 वर्ष हुन लाग्यो जस्तो लाग्छ मलाई, यो दौरानमा यहाँको यो जर्नीमा चाहिँ के फरक पाउनु भएको छ डाक्टर साहब?
हजुर, 20 वर्ष हुन लाग्यो। हजुर, धेरै धेरै। जति बेला म पढेर आएँ नि नेपालमा चाहिँ प्योर डर्मेटोलोजी, यो छाला भनेको चिलाउने र पोल्ने मात्रै थियो रोग। र जब धुलीखेलमा आएँ, तर धुलीखेलमा जोइन गरेँ, म त्यहीँबाट स्पोन्सरमा पढेको थिएँ। अनि म इन्डियाको मार्केट, इन्डियाको छाला रोगको सिस्टम बुझेर आएँ। र त्यसपछि मैले यो वरिपरिको मुलुकहरू घुम्ने मौका पाएँ, पार्टिकुलरली ब्याङ्कक र सिङ्गापुर। अनि त्यहाँ जाँदाखेरि मैले के हेरेँ भने हामीले धेरै गर्न बाँकी छ, धेरै गर्न बाँकी छ छाला रोगमा। अनि त्यहाँबाट मैले कमिटमेन्ट गरेँ, म डर्मेटोलोजीलाई यस्तो हाइटमा पुर्याउनु पर्छ कि हामीले पनि नेपालमा के गर्नुपर्छ, मेडिकल टुरिज्म, डर्मेटोलोजी टुरिज्म गर्नुपर्छ। र धुलीखेलमा पनि एकदम राम्रो प्लेटफर्म पाएँ मैले, त्यहाँको हस्पिटल डिरेक्टरबाट राम्रो सपोर्ट पाएको थिएँ मैले त्यति बेला। अनि जति पनि जे जे हामी भन्यौँ उहाँ पनि दिन तयार हुनुभयो, हामी टेक्नोलोजी पनि भित्रायौँ। एट the same time मैले प्राइभेट प्र्याक्टिस पनि सुरु गरिरहेको थिएँ र म चाहिँ क्लिनिक पनि मैले सुरु गरेको थिएँ।
यहाँले आफ्नै क्लिनिक पनि छ जहाँबाट धेरै सेवा यहाँले दिइरहनु भएको छ, क्युटिस केयर।
हजुर हजुर। सो मैले यो क्लिनिक प्र्याक्टिस पनि सुरु गरेँ र त्यसको दौरानमा चाहिँ सुरुमा त मैले डर्मेटोलोजी केसबाटै सुरु गरेँ र त्यसको साथसाथै मैले टेक्नोलोजी भित्राउँदै गएँ। पिलिङबाट, सिम्पल पिलिङबाट सुरु गरेँ मैले, त्यसपछि बिस्तारै लेजर, त्यसपछि इन्जेक्टेबल। फेरि लेजरमा चाहिँ लेजर भनेको कस्तो भन्दाखेरि is not one time investment, त्यसमा अपडेट भइराख्नुपर्छ अब नयाँ नयाँ प्रविधि।
नयाँ नयाँ प्रविधि आइरहन्छ।
सो अहिले एट this moment हामीसँग क्युटिस केयरमा अलमोस्ट सबै टेक्नोलोजी छ। हजुरले जुन युरोप अमेरिकामा पाउनुहुन्छ सबै टेक्नोलोजी पाउनुहुन्छ, सबै टेक्नोलोजी, अलमोस्ट सबै टेक्नोलोजी। र म आफै पनि म धेरै कन्फरेन्सहरूमा अब एकदम अहिले यो स्टेजमा आएर खुसी पनि लाग्छ, साथीभाइहरू वरिपरि कन्ट्रीको साथीभाइहरूले स्पिकरमा बोलाउनुहुन्छ, इन्भाइट गर्नुहुन्छ, आफ्नो एक्सपिरियन्स सेयर गर्ने मौका पनि पाउँछु। र म चाहिँ एउटा जहिले पनि लर्निङ नेभर स्टप, जहिले पनि म सिक्छु र मेरो कोही स्टुडेन्टहरू, कलिग्सहरू बोलिरहेछ भने म त्यहाँ पनि बस्छु, सुन्छु उनीहरूको आइडिया के हो, किन भन्दा प्रत्येक मान्छेको नयाँ नयाँ आइडिया हुन्छ र आफूमा इम्प्रुभमेन्ट गर्दै जानुपर्छ।
हो नि, हुन्छ,
It's not that कि म प्रोफेसर भएर छोडेपछि म चाहिँ इनफ, अब पर्याप्त भयो मेरो नलेज, मैले भनेकै हुनुपर्छ भन्ने छैन।
भए अब पुग्यो।
I believe in science, research and literature.
त्यो बेलामा आउने क्लाइन्ट र अहिले आउने क्लाइन्टमा केही फरक छ?
धेरै फरक छ नि। त्यति बेला त 100% ट्रस्ट गर्थ्यो नि, अहिले चाहिँ तुरन्तै के छ भन्दाखेरि यसको कुनै साइड इफेक्ट त छैन डाक्टर साहब, रिसर्च गर्ने होइन, यहाँबाट प्रिस्क्रिप्सन लिएर जान्छ, बाहिर गएर सर्च गरिहाल्छ होइन, अनि वा सर्च गरेरै आउँछ।
गुगल सर्च गरेर।
अझ त भन्छ डाक्टर साहब म तपाईँको नाम त च्याट जिपिटीबाट मैले थाहा पाएँ, च्याट जिपिटीलाई सोध्छ, च्याट जिपिटीलाई साइड इफेक्ट बारेमा सोध्छ। लट अफ च्यालेन्ज हामीलाई चाहिँ। त्यही भएर मैले भन्ने गर्छु आफ्नो कलिग्सहरूलाई, आफ्नो जुनियर डर्माटोलोजिस्टहरूलाई, हामी साइन्समा स्ट्रङ हुनैपर्छ। कमिङ जेनेरेसन एकदम बलियो छ, अपडेट छ, नलेज राख्छ। यसमा चाहिँ हामी चाहिँ
आज दिइहालौँ यो, अब के होला भन्ने त कुरै छैन।
हुँदैन, हामी अपडेट हुनैपर्छ नि। यो सोसियल मिडियाको आधारमा, उसले भनेको आधारमा यो औषधि कसरी काम गर्छ, how does it act, यसको दूरगामी असर के के हो, त्यो हेरेर इन्डिकेसन छ कि छैन त्यो हेरेर मात्रै प्रयोग गर्नुपर्छ। र
यहाँले 20 वर्ष, डाक्टर साहब मैले यहाँ थोरै रोकेँ, यहाँले 20 वर्ष अगाडि यो सुरु गर्दाखेरि, प्र्याक्टिस गर्दाखेरि यो एन्टी एजिङ ट्रिटमेन्ट लिन आउने त कमै हुनुहुन्थ्यो होला,
अहिलेको परिप्रेक्ष्यमा कम थियो, किन भन्दाखेरि मान्छेले अवेरनेस थिएन नि त होइन।
अहिले त धेरै छन्। हो,
पहिला पहिला के थियो, हामीले छाला रोग भनेको छाला रोगको लागि त मान्छेलाई अवेरनेस थिएन मान्छेलाई त।
थिएन, राम्रो हुनुपर्छ यो यस्तो पनि छ भन्ने पनि थाहा थियो जस्तो मलाई लाग्दैन।
हजुर हो, त्यति बेला बल्ल बल्ल कन्सेप्ट आउँदै थियो।
हो,
हामीले 2010देखि रेभोल्युसन आयो वर्ल्डमै, नेपालमा मात्र होइन। Aesthetic practice in the world, even युएसमै हेऱ्यो भने 2010देखि बुम भयो। जब IT company boom भयो, ब्याङ्किङ बुम भयो, जब कमर्सियलाइजेसन बढ्यो, त्यसपछि बोल्ड एन्ड ब्युटीको स्कोप आयो।
हो, नयाँ नयाँ टेक्नोलोजी आयो।
अनि ब्युटीको कन्सेप्ट आएपछि हाम्रो एस्थेटिक प्राइस बढ्यो, अनि त्यसको आविष्कार पनि, इनोभेसन्स पनि आयो। अनि इनोभेसन म चाहिँ क्युटिस केयरमा त्यही बिलिभ गर्छु, innovations with the science with at affordable price. हामीले टेक्नोलोजी त्यो भित्र्याउनुपर्छ जुन हाम्रो कन्ज्युमरले, नेपाली कन्ज्युमरले एफोर्ड गर्न सक्छ। आजभन्दा 10 वर्ष अगाडि यही टेक्नोलोजी थियो होला, यही कम्पनी थियो होला, तर हाम्रो नेपाली एफोर्ड गर्न सक्ने क्यापेसिटी थिएन। तर अहिले टेक्नोलोजी बिस्तारै बिस्तारै सस्तो हुँदै आयो,
अपडेट पनि हुँदै भयो।
अपडेट पनि भयो। तर हामीले कुनै मसिन राम्रो हुँदैमा हामीले ल्याउनुपर्छ भन्ने छैन नि, त्यसको एफोर्डेबिलिटी पनि हेर्नु पऱ्यो नि त, कति client.
हो, यहाँको क्लाइन्टले गर्न सक्छ कि सक्दैन।
And not only that, maintenance service
exactly.
है। हाम्रो यहाँ धेरै थुप्रैजना साथीहरू हुन्छन् जुन ब्रान्डेड भनेर युज गर्नुभएको छ, युज गरिराख्नु भएको छ, तर एकचोटि बिग्रियो भने गयो, त्यो पनि हो। सो हामीले के
यहाँले जे जे अहिले यो एन्टी एजिङ ट्रिटमेन्टको मोडालिटीको मेन्सन गर्नुभयो, यो सबै ट्रिटमेन्टहरू क्युटिस केयरमा जहाँ यहाँ आबद्ध हुनुहुन्छ उपलब्ध छ?
सबै छ,
कसैलाई यो सेवाहरू चाहियो भने क्युटिस केयरमा गएर सेवा लिन सक्नुहुन्छ।
अफकोर्स सक्नुहुन्छ जहिले पनि। हामी 7 डेज नै छौँ
Okay, that's great.
है।
अब अर्को एउटा कुरा मैले यसमै जोडिहालेँ, डन्डीफोर
हजुर
कुरा गर्नुपर्ने कुराहरू यति धेरै छ कि विषयवस्तुहरू हामी यो एउटा पडकास्टमा सायद सक्दैनौँ जस्तो लाग्छ डाक्टर साहब, किनभने हामीले डन्डीफोरको कुरा गरेकै छैनौँ, चायाँपोतोको कुरा गरेकै छैनौँ, कपाल झर्ने कुरा गरेकै छैनौँ।
हो नि, हजुर।
अहिले एकदमै मेजर समस्या भनेको अब म फास्ट फास्टमा कुरा गर्छु। डन्डीफोरको समस्या असाध्यै धेरै छ कि नेपालमा। हामी यो हेऱ्यो भने एउटा चाहिँ टिनेजमा आउने डन्डीफोर, अर्को चाहिँ एज भइसक्यो 30-40मा पनि, एडल्ट एजमा पनि डन्डीफोरले चाहिँ सताइरहेको हुन्छ। यो किन आउँछ र यसलाई चाहिँ कसरी रोकथाम गर्ने, कसरी ट्रिटमेन्ट गर्ने?
डन्डीफोर धेरै प्रकारको हुन्छ। एउटा नर्मल डन्डीफोर जसलाई एक्ने भल्गारिस भन्छौँ हामी, जुन चाहिँ 12देखि 25 वर्षको उमेरमा हुन्छ, त्यो नर्मल हो, त्यो आउनै पर्छ।
त्यो नर्मल हो।
मैले भन्ने गर्छु केटा मान्छेलाई दारी र डन्डीफोर आएन केटा हो कि होइन थाहा छैन, र फिमेल जसलाई पिरियड भएन र डन्डीफोर आयो भने फिमेल हो कि होइन त थाहा छैन। सो हर्मोनल हो, is normal. तर धेरै पिम्पल, ठुल्ठुलो पिम्पल, पिलो जस्तो पिम्पल आयो भने त्यसलाई चाहिँ रोग मानेर उपचार गर्नुपर्छ, नजिकको छाला रोग विशेषज्ञ कहाँ गएर उपचार गर्नुपर्छ। तर 25 कटिसकेपछि आउने डन्डीफोर त्यो भनेको साधारण डन्डीफोर होइन, त्यसलाई भन्छु छिपिसकेको डन्डीफोर अथवा हर्मोनल डन्डीफोर, हर्मोनल एक्ने। हर्मोनल एक्ने भनेको शरीरमा भएको सेक्स हर्मोनमा इम्ब्यालेन्स भयो, त्यसले गर्दा हुने हो। अब यो इम्ब्यालेन्स वर्ड भनिराख्दा के हर्मोन इम्ब्यालेन्स नै हुनुपर्छ भन्ने छैन। हाम्रो बडीको सिस्टम भगवान्ले यस्तो राम्रो बनाएको छ नि होइन, अलिकति पनि यताउता भयो भने अलिक अल्टर भइहाल्छ।
तलमाथि
हेर्नुहोस् न, पहिला पहिला सम्झिनुहोस् न, हामी नै एडोलेसनमा कति डन्डीफोर आउँथ्यो त? आउँदैन थियो नि। तर अहिले हाम्रो बच्चाहरूले धेरै डन्डीफोर आइरहेछ।
आइरहेछ।
लाइफ स्टाइल, खानपिन,
वातावरण।
वातावरण। अब खानपिनमा सुरुदेखि सेडेन्ट्री ह्याबिट। सेडेन्ट्री ह्याबिट भनेको घरमा गएपछि कोही यता न उता सबैजना मोबाइलमा ह्याङ अन, फिजिकल एक्टिभिटी छैन, बल्ल बल्ल किचनमा जान्छ, डाइनिङ टेबलमा खाना गर्छ, नो फिजिकल वर्क है। प्लस जङ्क फुड, घरमा पनि टिफिनमा चाहिँ मम्मीले चाहिँ त्यो बेकरी आइटम नै दिनुहुन्छ,
त्यही मोमो पठाइदिनुहुन्छ।
फास्ट फुड है। अर्को चाहिँ के त भन्दाखेरि लेट नाइट है। आजभोलिको बच्चाहरूको अब त्यही सोसियल मिडिया, अब मोबाइल छ, ढिला सुत्ने बानी, यी फ्याक्टरहरूले धेरै डन्डीफोर आउने कारण यो पनि हो।
रातिसम्म।
त्यही भएर मैले भन्ने गर्छु, फेस वास क्लिन्जर बन्द, एभोइड जङ्क फुड, टाइममा सुत्नु पर्यो, पर्याप्त पानी खानु पर्यो। यदि 25 वर्ष पनि नाघेर पनि डन्डीफोर आइरहेछ भने तपाईँले यो दिनचर्यामा इम्प्रुभ गर्नुहोस्, त्यही पनि कम भएन भने नजिकको डाक्टर कहाँ गएर जाँच गराउनु पर्यो। अब हर्मोनल इम्ब्यालेन्स भनेको कहिलेकाहीँ पिरियडमा पनि प्रब्लम हुनसक्छ, पिसिओएस, पोलिसिस्टिक ओभेरियन डिजिज, थाइरोइडको समस्या, कहिलेकाहीँ अरू ओरल मेडिसिनले गर्दा पनि विभिन्न किसिमको डन्डीफोर आउन सक्छ है।
हुनसक्छ।
कन्ट्रासेप्टिभ पिल्सले पनि प्रब्लम ल्याउन सक्छ, इमर्जेन्सी पिल्सले पनि ल्याउन सक्छ। र अर्को देखिएको पिसिओएस आजभोलि एकदम कमन, एकदम कमन, यो कपाल झर्ने र डन्डीफोर धेरै आउने र वेट गेन धेरै धेरै हुने, केही नखाए पनि वेट गेन भइदिने।
कमन छ, एकदमै कमन।
सो पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम। त्यही भएर पोलिसिस्टिक ओभेरियन सिन्ड्रोमको उपचारै के हो त? लाइफ मोडिफिकेसन, वेट रिडक्सन, त्यो गर्नु पर्यो। अब कम हुन्छ तर पुरै त जाँदैन।
त्यति गऱ्यो भने त्यो डन्डीफोर पनि बिस्तारै कम हुँदै जान्छ।
त्यही भएर हामीले यो पिसिओएसमा मल्टिडिसिप्लिनरी एप्रोच चाहिन्छ। डर्मेटोलोजिस्ट अनुहारको डन्डीफोरको लागि, गाइने डक्टर वा इन्डोक्राइनोलोजिस्ट।
गाइने डक्टर।
अब कुन लेभलमा छ, कहिलेकाहीँ पिट्युटरी ग्ल्यान्डको लेभलमा पनि हुन्छ। मैले एक दुईवटा केस मैले उपचार गरेको छु होइन, यो प्रोल्याक्टिनोमा, यो पिट्युटरी ग्ल्यान्डको ट्युमरले गर्दा पनि हुनसक्छ।
एक्ज्याक्टली।
मैले एक दुईवटा केस लाइफमा डायग्नोज गरेको छु। सो त्यो केसमा चाहिँ न्युरोसर्जनलाई पठाउनु पर्ने हुन्छ र त्यो चाहिँ इन्डोक्राइनोलोजिस्टले डायग्नोज गर्न सक्नुहुन्छ, किनभने हर्मोन चाहिँ प्रोल्याक्टिन धेरै बढ्यो भने हामी इन्डोक्राइनोलोजिस्टले पठाउँछौँ, इन्डोक्राइनोलोजिस्टले चाहिँ सिटिएमआई गरेर फेरि न्युरोसर्जन कहाँ जानुहुन्छ,
भनेको विभिन्न कारणले आउन सक्छ डन्डीफोर।
आउन सक्छ। सो हर्मोनललाई चाहिँ हामीले यदि हेर्नु पर्यो, डक्टर कहाँ गएर उपचार गर्नै पर्छ,
हेर्न पर्यो, एकचोटि हेर्नु पर्यो। सो कतिले चाहिँ डन्डीफोर आफै फुटाउने पनि गर्छन्।
कहिले गर्नु हुँदैन। त्यो भनेको एउटा डन्डीफोरले मैले भन्ने गर्छु, त्यो हाम्रो बिजनेस बढाउँदै हुनुहुन्छ, किनभने पिम्पल्स भनेको टेम्पोररी हो र यसले दिने खत र दाग चाहिँ पर्मानेन्ट हुन्छ। फेरि त्यसको उपचार गर्नलाई हजारौँ खर्च गर्नुपर्ने हुन्छ।
हो, भनेको नछुने पिम्पल।
अहिले छुनु हुँदैन, त्यसको उपचार गर्नुहोस्, दाग रहित छाला बनाइदिन्छ।
त्यो डन्डीफोरबाट हामी खत बसेको पनि देख्छौँ नि, त्यो खतलाई ठिक पार्न सकिन्छ?
हजुर, त्यसको लागि पनि उपचार छ नि, छ त, सकिन्छ नि, धेरै प्रकारको ट्रिटमेन्टहरू छ त्यसको लागि त। साधारण पिलिङदेखि लिएर micro needling, MNRF plus fractional laser धेरै छ। हामी अप्सन दिन्छौँ, आत्तिनु पर्दैन, आत्तिनु पर्दैन।
आत्तिनु पर्दैन। ओके,
तर यो हामीले एक्सपर्ट ओपिनियन लिनु पर्यो, ठाउँमा पुग्नु पर्यो।
डक्टरकोमा एकचोटि पुगेर कस्तो खालको हो, के हो, कस्तो उपचार चाहिन्छ।
हजुर, कस्तो खालको, उमेर कति छ है, चाहिन्छ त्यो अनुसार गर्ने हो।
अब हामी कपालमा जाउँ।
हजुर,
कपाल प्रत्यारोपणमा यहाँको भूमिका नेपालमा त असाध्यै ठुलो छ, त्यसमा कसैले क्वेसन गर्नै परेन।
thank you. हजुर हजुर,
यहाँले कपाल प्रत्यारोपण गर्दाखेरि धेरैले क्वेसन पनि गर्नुभएको थियो हामीलाई, त्यो पनि याद छ, तर यहाँले अहिले दिनौँ जसो कपाल प्रत्यारोपण गरेर धेरैलाई चाहिँ जवान बनाइदिइरहनु भएको छ।
हो हो, हजुर हजुर, thank you so much.
अब त्यो कपाल प्रत्यारोपण गर्ने अवस्था चाहिँ आउने किन रहेछ?
अब कपाल प्रत्यारोपण हामीले कुन,
भन्दा अगाडि त कपाल पातलो नै हुन्छ, झर्छ नै।
हजुर, अब कपाल प्रत्यारोपण के के कन्डिसनमा हामी गर्छौँ? एउटा तालुपना, तालुपना बाहेक अरू चाहिँ पोलेको दाग, एक्सिडेन्टको दाग कहिलेकाहीँ, वा कतिपय रोगहरू हुन्छ, स्कारिङ एलोपेसिया, सानै उमेरमा चाहिँ पिलो आएर त्यसको ठाउँमा चाहिँ कपाल उम्रिन सकेन।
त्यो ठाउँमा कपाल हुन्न,
कतिपय आजभोलि 30, 40 इयर्सदेखि 50 इयर्समा आजभोलि लाइकेन प्लानो पाइलारिस, फ्रन्टल फाइब्रोजिङ एलोपेसिया फिमेलमा एकदम कमन देखिएको छ, यति कपालै उड्छ त्यस्तो।
अगाडिको
हजुर, त्यस्तो अवस्थामा भन्नाले जहाँ कपालको जरा नै मरिसकेको हुन्छ त्यस्तो अवस्थामा पनि कपाल प्रत्यारोपण गर्छौँ। तर सबभन्दा बढी हामी कपाल प्रत्यारोपण गर्ने भनेको तालुपना, त्यसलाई भन्छौँ pattern hair loss.
तालुपना
Pattern hair loss भनेको पुरुषमा देखिनेलाई भन्छौँ हामी एन्ड्रोजेनिक एलोपेसिया है, जुन चाहिँ निधारदेखि तालुसम्म हुन्छ। कसै कसैलाई निधारमा मात्रै हुन्छ, कसैलाई तालुमा मात्रै हुन्छ, कसैलाई दुइटै हुन्छ। अब यो चाहिँ हामी भन्ने गर्छौँ यो चाहिँ गिफ्ट हो तालुपना।
गिफ्ट हो।
तालुपना भन्ने त रोग होइन नि।
कसरी गिफ्ट हो डाक्टर?
संसारमा 50 देखि 60% पुरुष तालुपना हो,
50 देखि 60%
7 हो तालुपना। र यो प्रायःजसो मामापट्टि आमापट्टिबाट आउने हो। आमातिर वा भन्नाले मामाहरू तालुपना छ भने बढी हुन्छ, बढी हुन्छ।
भान्जालाई आउँछ।
बुवापट्टिबाट पनि आउँछ 40-50%। र यसमा एक किसिमको इन्जाइम हुन्छ 5 अल्फा रिडक्टेज, जुन चाहिँ कपालको जरामा हुन्छ अगाडि, जुन चाहिँ 20 वर्षसम्म जबसम्म दारी जुङ्गा हुँदैन नि त्यो चाहिँ चुप लाएर बसेको हुन्छ।
ओके,
जब जुङ्गा आउन थाल्छ नि पुरुषमा हो, त्यसपछि यसलाई रिस उठ्छ, एक्टिभ भइदिन्छ अनि जरालाई पातलो बनाउन थाल्छ।
अनि झर्न थाल्छ।
जति जति एक्टिभ हुँदै गयो जरा पातलो हुँदै जान्छ, जरा यति पातलो भइदिन्छ जरा पुरै सुकेर जान्छ अनि चिल्लो हुन्छ। र यो जति जति उमेर बित्दै जान्छ सुक्दै जाने हो, चिल्लो हुँदै जाने हो। अब यसको उपचार दुई किसिमको हुन्छ, एउटा खाने र लगाउने हुन्छ। खाने लगाउने के गर्छ त भएको जरालाई चाहिँ बाँकी छ भने उमारिदिन्छ, फस्टाइदिन्छ
जरा छ भने
छ भने। तर जहाँ जरै नष्ट भइसक्यो, चिल्ले भइसक्यो, त्यहाँ के पनि गर्दैन हो। अब जहाँ जरै नष्ट भइसक्यो त्यस्तो अवस्थामा हामी कपाल प्रत्यारोपण गर्छौँ, हेयर ट्रान्सप्लान्ट गर्छौँ, गरिरहेछौँ हामी।
ट्रान्सप्लान्ट गर्छ। यहाँले गरिरहनु भएको छ। रिजल्ट कस्तो हुन्छ डाक्टर साहब?
रिजल्ट त धेरै राम्रो हुन्छ। अब जस्तै म कसैलाई हेयर ट्रान्सप्लान्ट गरौँ आज गऱ्यो भने 3 महिनामा 25%, 6 महिनामा 50%, 9 महिनामा 75%, 1 वर्षमा कम्प्लिट। तर हामीले के बुझ्नुपर्छ भन्दाखेरि हामी आफ्नै कपाल हो नि त, पछाडिको कपाल निकालेर यहाँ रोप्ने
अरूको कपाल लिन पाइँदैन रहेछ?
पाइँदैन हजुर। यो वर्ड हेयर ट्रान्सप्लान्ट वर्ड पुरानो भइसक्यो। आजभोलि हेयर ट्रान्सप्लान्ट वर्डलाई चाहिँ मोडिफाई गरेर हेयर रिस्टोर भन्छ,
रिस्टोर।
हेयर रिस्टोरेसन। त्यो भनेको एक ठाउँको कपाल निकालेर फेरि स्टोर गरिदिने।
ओके,
यो लिभर ट्रान्सप्लान्ट, किडनी ट्रान्सप्लान्ट गरे जस्तो होइन, त्यसमा त फेरि अर्को औषधि पनि खानुपर्छ नि त, यसमा यस्तो औषधि खानु पर्दैन,
खानुपर्छ। एकचोटि ट्रान्सप्लान्ट गर्यो, त्यो कपाल आयो, सक्यो।
सक्यो सक्यो।
त्यसलाई
मेन्टेनेन्सको लागि स्याहार सुसार कहिले चाहिन्छ, केही चाहिन्छ, त्यति हो।
स्याहार सुसार त गर्नु पर्यो। आफ्नै कपाल, कपाल त्यो मात्रै हुनुपर्छ कि अथवा हाततिर खुट्टातिरको पनि हुन्छ अथवा छातीको?
आफ्नै कपाल म्याचिङ चाहिँ सबभन्दा राम्रो आफ्नै कपाल पछाडिको, त्यो नपुग भयो भने दारीको लिन्छौँ, दारी पनि नपुग्छ भने छातीको लिन्छौँ। तर हाम्रो प्रिफरेन्स भने सकेसम्म आफ्नै कपाल, यहाँ फ्रन्टको लागि आफ्नै कपाल म्याचिङ हुन्छ।
आफ्नै पछाडिको कपाल
जति हामी तल जान्छौँ छातीको कपाल त कर्ली हुन्छ नि, यहाँ त्यति राम्रो एस्थेटिकली देखिँदैन, यहाँ त ठिकै हुन्छ। तालुपनामा यो तालुमा चाहिँ क्राउन रिजनमा चाहिँ हामीले दारी र छातीको पनि लिन सक्छौँ, केही फरक पर्दैन।
बिचमा त्यो टिक्छ डाक्टर साहब?
लाइफ लङ सेट
कति लाइफ लङ टिक्छ? फेरि झर्दैन?
अन्टे झर्दैन। कहिलेकाहीँ छाला यो के अरे कपाल चाहिँ पातलो हुनसक्छ विभिन्न कारणले, अब अझ रोगहरू लाग्यो भने, तर फेरि उहाँले औषधि केही दिन खाइदिनु फेरि आउँछ।
त्यो त अन्य रोगहरू लाग्यो। ओके,
तर केयर गर्नु पऱ्यो, हेल्दी हुनु पऱ्यो हजुर।
भनेको one time investment भयो।
One time investment.
त्यही भएर हामी हेयर ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि हामी सबै जाँच गरेर मात्रै गर्छौँ,
कसलाई गर्न मिल्छ, कसलाई गर्दा मिल्दैन।
गर्न मिल्दैन। अब जस्तै डायबिटिज छ होइन, डायबिटिज कन्ट्रोल हुनु पऱ्यो, थाइरोइड छ थाइरोइड कन्ट्रोल हुनु पऱ्यो, कोलेस्ट्रोल छ कोलेस्ट्रोल कन्ट्रोल हुनु पऱ्यो।
कसैलाई तालु छ, कपाल पातलो छ, एकदमै म बुढो जस्तो देखियो भन्यो भने ट्रान्सप्लान्ट गरे भयो।
अब त्यसको पनि लिमिटेसन हुन्छ। हेर्नुहोस्, अब एज छ तर यहाँ डोनर एरिया कस्तो छ, मैले अहिलेसम्म 80 वर्षको एज बुढोलाई पनि मैले कपाल रोपेको छु।
कति वर्षदेखि कति? 80 वर्षसम्म,
मिनिमम चाहिँ मैले 20 वर्ष,
20 वर्षदेखि 80 वर्ष।
जबकि साइन्सले भन्दैन 25 वर्ष 24-25 वर्षभन्दा मुनि गर्नु हुँदैन, अन्टिल अनलेस मेन्टल इलनेस। कसै कसैलाई त 20 वर्षमै तालु छ भने त मेन्टल प्रब्लम ल्याउँछ नि त। मैले दुईवटा कन्डिसन दुईवटा क्यान्डिडेटलाई गरेको छु त्यस्तो अवस्थामा कन्सेन्ट लिएर। अर्को चाहिँ बाहिरको क्लाइन्ट हो,
ओके।
बाहिरको क्लाइन्ट इन्टरनेसनल क्लाइन्ट हो, जुन चाहिँ 80 वर्षको एजेडलाई गरेको थियौँ। रिजल्ट चाहिँ एकदम राम्रो हुन्छ, एकदम राम्रो।
बाहिरबाट पनि आउँछन् होइन डाक्टर साहब नेपालमा हेयर ट्रान्सप्लान्ट गर्न?
आउँछ आउँछ आउँछ, घुम्न आएको बेलामा लिएर आउँछन्। दसैँ तिहारमा हाम्रो बाहिरबाट आएको हुन्छन्।
कम्पेरिटिभली नेपालमा सस्तो छ पनि भनेको सुन्छौँ हामीले।
धेरै सस्तो नि। अमेरिका वा अस्ट्रेलियामा 15,000देखि 20,000 डलर पर्छ। 15देखि 20,000 डलर पर्ने ठाउँमा यहाँ चाहिँ 2-3 लाखमा होइन, यहाँ भनौँ न कति एरिया त्यसमा भने 1 लाखदेखि 2 लाखमा पुरै सकिन्छ, 2.5 लाखमा भने आउने जाने टिकटसहित घुम्नु पऱ्यो, फ्यामिली ट्रिपसहित सबै।
$20,000 हेरेर घुम्न घुमेर सबै जान मिल्छ।
हजुर हजुर
विदेशीहरू पनि आउँछन्,
आउँछन्।
यहाँले गरिरहनु भएको छ।
हजुर,
5वटा यस्तो कुरा गर्नुहोस् जसले गर्दा तपाईँको स्किन हेल्दी हुन्छ भन्न पर्यो भने के के हुन्छ?
हामी त भनिसक्यौँ, त्यही पनि
खानेकुरा सहित गरेर।
सुत्ने उठ्ने बित्तिकै मोइस्चराइजर लगाउनु पऱ्यो, पानीले मुख धोएर पानी प्रशस्त खानु पऱ्यो, हरियो साग सब्जी बढी खानु पऱ्यो, सनस्क्रिन लगाउनु पऱ्यो, फेरि बेलुका पानीले मुख धोएर लाउनु पऱ्यो र बेड टाइममा एन्टी एजिङ आफूलाई रिकमेन्डेड रेटिनोइड्स क्रिम चाहिँ लगाउनु पऱ्यो।
नम्बर 1, हरियो सागसब्जी खानु पर्यो, लगाउनु पर्यो, मोइस्चराइज क्रिम अथवा यति गरियो भने
चाउरीपना आउँदैन, चाया दाग आउँदैन, एन्टी एजिङ भइरहन्छ जहिलेको लागि। म पनि त्यही फलो गरिरहेको छु।
एज अ डर्माटोलोजिस्ट यहाँको डेली रुटिन आफ्नो स्किनलाई हेल्दी राख्नका लागि के हुन्छ?
इन्ट्रेस्टिङ मेरो लागि म 4-5 बजी उठ्छु, म पानी खान्छु फ्रेस प्रशस्त, ब्रस गर्नुभन्दा अगाडि म पानी प्रशस्त खान्छु, त्यसपछि ब्रस गर्छु, टी कफी खान्छु, त्यसपछि एकछिनपछि म एक्सर्साइज गर्छु, त्यसपछि म 8 बजेदेखि 8:30 बजेदेखि म क्लिनिकको लागि सुरु हुन्छु।
प्रशस्त
क्लिनिकमा गएर म डेली कफी खान्छु, आफैले बनाउँछु कफी, त्यो पनि बिन्स कफी, किन black coffee without sugar, किनभने बिन्स कफीको स्पेसल रोल छ स्किनमा,
black coffee without sugar. ओके, भनेको स्किनका लागि कफी राम्रो हो।
एकदम राम्रो, कपालको लागि र स्किनको लागि पनि। 2 cup coffee, organic coffee म आफैले चाहिँ ग्राइन्ड गर्छु, कफी खान्छु, त्यो पनि एक्सप्रेस वान सट।
Very interesting.
त्यसपछि काम सुरु गर्छु म। अफकोर्स म सनस्क्रिन मोइस्चराइजर म भ्याइसकेको हुन्छु। म क्लिनिक सुरु गर्छु। क्लिनिक सुरु गरिसकेपछि फेरि मेरो बिरामीसँग प्रोसिजरहरू भइरहन्छ, मेरो फेलोजहरू पनि हुनुहुन्छ अहिले, ट्रेनिजहरू पनि। त्यसपछि लन्च ब्रेक पछि
त्यो बिचमा सनस्क्रिन पनि लगाइसक्नुहुन्छ?
11 बजे, त्यो त 11 बजे मेरो टाइम सेड्युल छ, फिक्स छ, 11 बजे म लगाइसकेको हुन्छु। अनि लन्चपछि फेरि एक कप कफी, फेरि अर्ग्यानिक कफी, त्यसपछि फेरि मेरो एकाडेमिक डिस्कसन हुन्छ with my colleagues and fellows, मेरो रिसर्चको बारेमा, ट्रिटमेन्टको बारेमा डिस्कसन हुन्छ हाम्रो एकाडेमिक डिस्कसन। त्यसपछि 3 बजेदेखि फेरि ब्याक टु वर्क, हामी 6, 6:30, 7 बजीसम्म काम गर्छौँ। फेरि पानीले मुख धुन्छौँ, मोइस्चराइजर लगाउँछौँ, त्यसपछि म घर हिँड्छु। घर गएर फेरि चाहिँ फ्रेस भएर खाना खायो, सुत्यो। त सुत्नुभन्दा अगाडि मैले चाहिँ night cream, anti ageing cream भनेको मैले मनपर्ने ट्रेटिनोइन मात्रै युज गर्छु म। र कुनै नयाँ मोलेकुल छ भने
हेर्नुहुन्छ।
म आफै लगाउँछु पहिला। पहिला कुनै कम्पनीले यो राम्रो छ म विश्वासै गर्दिनँ, म पहिला आफै युज गर्छु, म र मेरो वाइफ।
पहिला आफूले युज गरेपछि
रिजल्ट देख्यो भने बल्ल म युज गर्छु, अरूलाई प्रिस्क्राइब गर्छु।
Very interesting.
म आफ्नो फ्यामिली मेम्बर, त्यसपछि स्टाफ, then client. त्यही भएर चाहिँ म चाहिँ यो प्रोडक्टहरू छान्दाखेरि म अलिकति भेरी स्पेसिफिक छु। म चाहिँ पहिला आफै युज गर्ने, आफ्नो फ्यामिली युज गर्ने, आफ्नो स्टाफ, त्यसपछि क्लाइन्ट।
ओके, अब स्किनका लागि डुज एन्ड डन्स भन्न पर्यो भने के हुन्छ? यो गर्नुहोस्, यो नगर्नुहोस्।
त्यो त धेरै छ है। अब अघि भने जस्तै मैले भने सबभन्दा पहिला त सोसियल मिडिया स्क्रोल नगरिदिनुहोस्, visit your expert, trust your expert
okay,
है। अनि प्रोडक्टहरू छान्दाखेरि आफै नछान्नुहोस्, तपाईँको एक्सपर्टलाई छान्न दिनुहोस्, टाइप अनुसारको, प्रब्लम अनुसारको।
तपाईँको स्किन टाइप अनुसार, तपाईँको प्रब्लम अनुसार,
त्यसपछि तपाईँलाई कुनै के विशेष उपचार चाहिएको छ भने एगेन एक्सपर्टबाट गराउनुहोस्,
जहाँ पाए त्यहीँ गएर पार्लरमा गएर
जहाँ पाए त्यही नगराउनुहोस्। र एक्सपर्ट छान्दाखेरि बी अवेर होइन, आफूलाई मन पर्ने ठाउँमा गएर त्यहाँ के के प्रविधि हुन्छ, आफूलाई एफोर्डेबल प्राइस, एफोर्ड गर्न सक्ने प्रविधि रोज्नुहोस्।
एक्सपर्टको क्वालिफिकेसन पनि हेर्नुहोस्,
एक्ज्याक्टली, ट्रेनिङ हेर्नुहोस्, उहाँको कन्ट्रिब्युसन हेर्नुहोस् त्यो फिल्डमा, त्यसपछि गराउनुहोस् होइन।
हल्लाको पछि नलाग्नुहोस्।
हजुर,
ओके, अब जस्तो हामीले चाहिँ धेरै एडभान्स स्किन केयर ट्रिटमेन्टको कुरा गऱ्यौँ होइन, रुटिनको कुरा गऱ्यौँ। अब हाम्रो जस्तो देशमा चाहिँ घरेलु उपचारहरू पनि धेरै सुनिन्छ, देखिन्छ कि जस्तो कसैले चाहिँ बेसार लगाउने, दुध बेसार लगाउने, मह लगाउने, एलोभेरा जेलै लगाउने गरेको पनि हामी देख्छौँ, त्यसले राम्रो भयो भनेको पनि देख्छौँ।
हो।
यहाँहरूको रिकमेन्डेसन चाहिँ के हुन्छ as a doctor?
Until unless तपाईँले राम्रो भइरहेछ भने गर्नुहोस्, मैले भन्न खोजेको यही हो। जस्तै बेसारको अहिले मेडिकल साइन्स पनि धेरै प्रयोग बन्छ। जस्तै हामीले पनि घाँटी दुख्यो भने बेसार हामी खान्छौँ, घाँटी रिलिफ हुन्छ, किनभने एन्टिसेप्टिक, एन्टिब्याक्टेरियल, सुदिङ इफेक्ट, स्किनको पनि राम्रो हुन्छ, एन्टी इन्फ्लामेटरी भन्छ।
बेसार पानी खान्छौँ।
त्यस्तै अब भनौँ न यो एलोभेरा धेरै राम्रो मानिन्छ। त्यस्तै यो नौनी दुध भयो, मोइस्चराइजर, नेचुरल मोइस्चराइजर घिउ भयो। अब कतिपय कुरा चाहिँ मिथ कस्तोलाई हामी भन्छौँ भन्दाखेरि, यस जमाना थियो एउटा कि तपाईँलाई फेस वास क्लिन्जर गर्नको लागि रेडिमेड थिएन, तर अहिले चाहिँ ल बेसनले मुख धुन्छु डाक्टर साहब, म फलानु चिजको पिठोले मुख धुन्छु म। अनि मेरो क्वेसन छ, हामी त्यो क्रेज किन हो फेस वासको? म अघि पनि भने त्यो त पिठो भनेको त धुलो बालुवा जस्तो भयो नि त, त्यो त क्रिस्टल भयो नि त। तपाईँ के गर्दै हुनुहुन्छ? बालुवालाई यसरी गर्नुभयो भने के हुन्छ?
रब भयो
स्क्र्याच लाग्दैन, त्यो त तास छ नि त माथिल्लो लेयरलाई।
हो
त्यो नगरिदिनुहोस् न,
भनेको कुनै बेसन पिठोले चाहिँ रगड्न भएन।
ले भएन, सकेसम्म नगरिदिनुहोस् न। गर्नै परेमा त त्योभन्दा सस्तो त तपाईँलाई क्लिन्जर पर्छ नि त, होइन र? बेसन महँगो कि माइल्ड क्लिन्जर सस्तो? मेरो विचारमा त माइल्ड क्लिन्जर नै सस्तो पर्छ नि त, होइन? त्यो चाहिँ त्यो त अब हेरी हेरी हुन्छ विभिन्न किसिमको। तर तपाईँको जहाँ टेक्नोलोजी छैन, तपाईँ गाउँमा हुनुहुन्छ, तपाईँ बेसनले सुट गरिरहेको छ, तपाईँले सुट गरेर चाहिँ it's fine, तर सबैले त्यही सुट गर्छ भन्ने छैन।
छैन। तपाईँलाई केही रातो भयो, चिलाउने भयो भने त्यो छोडिदिनुहोस्।
भयो भने तुरुन्तै छोडिदिनुहोस्। त्यही भएर चाहिँ
घरेलु उपायहरू नराम्रो भन्ने होइन, तर कसरी अप्लाई गर्ने, कुन बेलामा गर्ने, छाला कस्तो भन्ने त थाहा छैन।
गर्ने होइन, हामीले हाम्रो पुरानो घरेलु टेक्नोलोजी नराम्रो, मैले किनभने हामी पनि त्यहीबाट हुर्केको आएको हो नि, होइन?
हो, आयुर्वेद त धेरै राम्रो छ,
हामी पनि त्यहीबाट हुर्केर आएको हो नि। कतिपय कुराहरू धेरै राम्रो छ, तै पनि हाम्रो रिसर्च छैन नि त, त्यसमा हामी रिसर्च हाम्रो अध्ययन भएन,
सबैलाई सुट गर्छ भन्ने छैन।
छैन।
एक्ज्याक्ट।
तपाईँले सुट गरिरहेको छ भने गर्नुहोस्, तर तपाईँले कुनै प्रब्लम आयो भने डक्टरले के भनिरहेछ तपाईँको, बन्द गर्ने चाहिँ बन्द गरिदिनुहोस्, होइन?
ओके। ओके।
पहिला पो जमानामा फेस वास, साबुन, क्लिन्जरहरू थिएन नि त। मेरो एउटा टक पनि थियो, अदुवाले कपाल उमार्छ त? उमार्छ। किन भन्दाखेरि कपाल उमार्नको लागि कुनै पनि इरिटेसन, पोल्ने, घाउ गर्ने तत्त्वले कपाल उमार्छ। कुनै ठाउँमा चाहिँ धेरै दिनसम्म कन्याउनु भयो भने त्यहाँ चाहिँ कपाल बढी उम्रिन्छ। तर कपाल उमार्ने अरू राम्रो औषधिहरू धेरै छ, सस्तो पनि।
तर
अनि अदुवाको पछाडि किन पर्ने? अदुवाको लागि जेको चियामा खाने कि तरकारीमा, त्यो चाहिँ खाउँ न हामी।
त्यसले फेरि भोलि के अप्ठ्यारो पनि पार्न सक्ला।
पार्न सक्ला, पार्छ पनि, घाउ पनि हुन्छ, एलर्जी पनि हुन्छ। त्यही भएर चाहिँ टेक्नोलोजी भइसकेको छ। जुन बेला प्रविधि थिएन, टेक्नोलोजी थिएन, रिसर्च थिएन, त्यति बेला गऱ्यौँ हामी,
त्यो बेला पनि ठिक थियो।
ठीक थियो। तर अहिले त प्रविधि छ। हजुर,
अब हामी अन्तिम अन्तिमतिर छौँ। सेलिब्रेटीहरूले विशेष गरेर, अन्त फेरि ग्ल्यामर वर्ल्डमै गयौँ हामी। अहिले चाहिँ यो ग्लो स्किन, यो ग्लास स्किन राम्रो बन्ने भनेको चाहिँ ग्ल्यामर वर्ल्डको मात्रै कुरा रहेन, विषय रहेन, यो त सबैले नै युज गरिरहेछन्।
रहेन,
सो केही सेलिब्रेटीहरूले चाहिँ आइसले मुख धोएको अथवा चिसो पानीले आइसमा नै मुख डुबाएको पनि हामी देख्छौँ। त्यसले गर्दा चाहिँ ग्लो आयो भनेको पनि हामी देख्छौँ। आइसिङ गर्नु फेसमा राम्रो अथवा नराम्रो?
हामी त रिकमेन्ड गर्दैनौँ। As a dermatologist normal environment टेम्परेचरको पानी भन्छौँ हामी। किन भन्दाखेरि शरीरभन्दा भिन्न टेम्परेचरको राख्ने बित्तिकै शरीरले के गर्छ त? रियाक्सन गर्छ। तातो भयो भने पनि रियाक्सन गर्छ, चिसो भयो भने रियाक्सन गर्छ। यही कुरा हामी जाडो महिनामा हामी धेरै हात धोएपछि के हुन्छ त? सुक्खा हुन्छ कि हुँदैन? वा तातो पानीले धेरै नुहायो भने के हुन्छ त? सुक्खा हुन्छ कि हुँदैन?
सुक्खा हुन्छ।
हो, के हुन्छ? Movement of water molecules from higher concentration to lower concentration हुन्छ। सो यो कुरा बुझ्नुपर्छ। यहाँ चाहिँ कन्डक्सन अफ हिटको कुरा आउँछ, हिट ट्रान्समिसनको कुरा आउँछ।
कसैले गर्यो भन्दैमा गर्नु साइन्स छैन त्यसमा।
गर्नु हुँदैन, हुँदैन। हामी के भन्छौँ, यदि तपाईँको कुनै प्रोसिजर गरिरहेको बेलामा एस्थेटिक प्रोसिजर गरिराख्नु भएको छ वा पिलिङ गर्नुभएको छ वा बोटक्स गर्नुभएको छ, त्यति बेला हामी केही मिनटको लागि हामी कोल्ड स्पन्जिङ गर्छौँ। तर त्यो मिनटौँसम्म घन्टौँसम्म गरेर फाइदा हुँदैन। त्यसले त के हुन्छ, रक्तनलीलाई कन्स्ट्रिक्ट गर्छ अनि डिहाइड्रेट गरिदिन्छ, अनि त्यसपछि फेरि एकैचोटि फाल्छ। त्यसले गर्दा चाहिँ स्किन झन् सेन्सिटिभ हुन आउँछ।
ओके, बाफ लिनु पनि राम्रो होइन।
होइन, हामी त भन्दैनौँ झन् सेन्सिटिभ बनाउँछ।
तातो अथवा चिसो दुवै अनुहारका लागि फाइदाजनक छैन।
होइन हजुर, हामी स्किन न हामी स्टिम साउना पनि प्रिफर गर्दैनौँ, हामी नर्मल हेल्दी स्किनको लागि छैन, स्किनको लागि त होइन।
साउना पनि ठिक छैन
लजिक के हो भन्दाखेरि हामीले स्किनलाई चाहिँ स्टिम किन चाहियो? कहिले काहीँको लागि केही फरक पर्दैन, हामीले इभ्यापोरेट गर्छ, तर सधैँ गर्नुभयो भने के हुन्छ, डिहाइड्रेट गरिदिन्छ नि त।
स्किनलाई,
हजुर, भएको छालामा पानीको मात्रालाई छिन्न गरिदिन्छ नि त, स्किन सुक्खा हुन्छ।
भनेको साउना पनि धेरै गर्नु भएन।
भएन। कहिलेकाहीँ रिल्याक्सेसनको लागि जानु ठिकै होला, तपाईँले सुट गरेको छ भने तपाईँ सधैँ गर्नुहोस् त, चिलाउने समस्या हुन्छ।
ओके,
गर्दाखेरि तरिकाहरू छ, हामीले के गर्छौँ यही कुरा हामी बुझ्नुपर्छ। Where do we stand? हामी नेपालमा छौँ, हाम्रो घरभित्र सेन्ट्रल एसी छैन हजुर, बाहिरतिर पो बाहिर स्नोफल भएको छ, हामी अनि घरभित्र चाहिँ हाफ तातो भएर बस्छ।
तातो भएर बस्छ।
नेपालमा त छैन त। हाम्रो 6वटा सिजन छ, हाम्रो छाला एडजस्ट गर्न पाउँदैन,
त्यो अनुसार हामी चल्नु पर्यो।
चल्नु पर्यो।
ओके, अब हामी कार्यक्रमको अन्तिममा जाँदा जाँदै यहाँको चाहिँ छालालाई हेल्दी राख्नका लागि, अनुहारलाई जवान बनाइराख्नका लागि, आफू अनुहार चाहिँ एकदमै ग्लो आइरहोस् भन्नका लागि यहाँको सल्लाह के हुन्छ?
हजुर,
3टा, 4वटा, 5वटा, कतिवटा सल्लाह दिन सक्नुहुन्छ?
अनुहारको लागि फेरि पनि त्यही cleansing, moisturising and sun protection लगाइराख्नु पर्यो, एकदम इम्पोर्टेन्ट।
एकदमै इम्पोर्टेन्ट।
र डाक्टरको चिकित्सकको सल्लाह अनुसार एन्टी एजिङ ट्रिटमेन्ट राति बेड टाइममा, र जिउमा पनि सिजन अनुसारको मोइस्चराइजर लगाउनु पर्यो, बडी वास र साबुनको प्रयोग गर्नु पर्यो र फुल कपडा लगाउनु पर्यो। फुल कपडा लगाउँदाखेरि के हुन्छ, सन ड्यामेज हुँदैन, ट्यानिङ हुँदैन है। र सकेसम्म लुज कटन वेयर लगाउनु पर्यो छालामा टाँसिने गरी। यसरी गर्नु भने पुरै जिउको छाला हेल्दी हुन्छ।
केही समस्या भयो भने डक्टरकोमा गएर,
केही समस्या अब चिलाउने दुख्ने दाग भयो भने हामी चिकित्सक आउनुहोस्, हामी उपचार गर्छौँ।
जस्तो अब हामीले यति धेरै कुरा गऱ्यौँ, लगभग हामीले 2 घन्टै कुरा गर्न लागिसक्यौँ। यो कन्भर्सेसन सुन्ने हाम्रो अडियन्स जसले चाहिँ यहाँले अहिले आज हामीले गफ गरे अनुसार, कन्भर्सेसन भए अनुसारको प्रविधि, कुनै प्रविधि, कुनै सेवा लिन पर्यो र यहाँलाई भेट्न पर्यो भने यहाँलाई कहाँ भेट्ने?
मेरो एउटा मात्रै कर्मभूमि छ, त्यो चाहिँ क्युटिस केयर प्राइभेट लिमिटेड, मध्य बानेश्वर अवस्थित। त्यहाँ म जहिले पनि बिहान 9 बजीदेखि 6:30 बजीसम्म बिरामी जाँच गर्छु। जहिले पनि आउन सक्नुहुन्छ, शुक्रबार बाहेक। शुक्रबार अरू डाक्टर साहब हुनुहुन्छ, हामी ग्रुपमा छौँ, 5जना डाक्टर साहबहरू हुनुहुन्छ, हामी सबै सेवा प्रदान गर्छौँ।
आज यहाँ हामीले जे डिस्कस गरेका छौँ त्यो सबै सेवाहरू चाहिँ त्यहाँ उपलब्ध हुन्छन्, यहाँलाई भेट्न सकिन्छ।
सबै प्रविधिहरू छन् त्यहाँ। हजुर, सक्नुहुन्छ।
हस्, यो कन्भर्सेसनका लागि यहाँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
हस्, thank you, thank you so much. हस्।